Artist mood on, lights, camera, action.
Licence licence.
Licence हुँदैमा मान्छे मर्न पाउने भने भर्खरैको भर्खरै मारिदिन्थ्यो तिमीलाई, मुर्दार।
ओहो, म तिमीलाई फेरि पट्याउने खालको केटा नसम्झ है, त्यस्तो सस्तो माल पनि होइन म। अलि बोली चाहिँ बढी लभ भयो क्या मेरो चाहिँ, गिफ्ट दिने यस्तो केही पनि भएन होइन।
कस्तो लोभी बुढा रहेछ भाइ होइन। कहिलेकाहीँ चाहिँ मलाई एकदमै केटाहरूदेखि यस्तो माया लाग्छ कि कहिलेकाहीँ चाहिँ जब एकदमै हुँदैन त्यो मुड स्विङ भइरहेको हुन्छ, त्यो पिरियड क्राम्पहरू भइरहेको हुन्छ, अनि अब त्यति बेला त अब अफकोर्स दिमागै अर्को ठाउँमा हुन्छ। अहिले भर्खरै मलाई एउटा चिज चाहिरहेको हुन्छ, भोलिपल्ट मलाई अर्कै चिज चाहिरहेको हुन्छ नि होइन। The Other Side podcast is sponsored by Pond's Skin Institute. Miracles happen.
Pond's Super Light Gel with hyaluronic acid. 200% instant hydration. Miracles happen.
This video is supported by Coastline Education and Visa Services. Furniture partner MS Studio. रिस उठ्छ मलाई होइन।
रिस उठ्दा कसरी उठ्ने रे? यो त रिस उठेन, यो त गनाएको जस्तो हुन्छ नि, गुहरू गनाएको जस्तो।
त्यो त
त्यो नछोयो भने त्यसै देखा नि मुख त।
यस्तो हो नि,
के होला नि?
के बिरयानीको कुरो रहेछ त्यो? अहिलेको फोन ए भइगयो त लोकेसन
त दाईको फोन उठाइरहेछस् होइन, अनि दाईले सोधिरहेछ बिरयानीको हो, अनि त्यो पनि त कन्फ्युज भइरहेछस्, तैँले उठाइस कसको फोन?
जस बिरयानी नै हो नि, कुरो मिल्यो नि। ल भयो, हामी काम गरौँ।
एउटा यस्तो पोस्ट हानिदिइहालौँ, मैले 5:30 बजी रहेछ। अनि कन्टेन्ट क्रिएटर के
के पोस्ट? कन्टेन्ट क्रिएटर पैसा आइरहनु पऱ्यो
होइन, यस्तो रहेछ फेरि कन्टेन्ट क्रिएसनमा अब जस्तै हामीले सोसियल मिडियाहरूमा राखिरहेको हुन्छ नि, कन्सिस्टेन्ट हुनुपर्ने रहेछ कि। लाइक आज हामी पोस्ट गऱ्यौँ नि होइन, भोलि पनि पोस्ट गर्नै पर्छ, कन्टिन्युटी दिइराख्नुपर्छ कि।
नभए त्यही टाइम।
आज एक दिन मैले पोस्ट राखेन अरे के, भोलि फेरि के अरे भ्युज ड्रप हुन्छ क्या मेरो के।
भनेपछि तपाईँको फेसबुकबाट पैसा कमाउने भइसक्यो होइन, आफ्नोबाट त धेरै नै भइसक्यो। त्यो चाहिँ कसरी गर्ने हो
त्यो चाहिँ पहिला बाहिरबाट गर्नु पर्थ्यो, अहिले चाहिँ नेपालमै भएको छ। त्यसमा चाहिँ डिटेल्सहरू राख्नुपर्छ क्या आफ्नो।
सब? ए ल, बेलुका गएर हेर्छु अब म पनि
सो तपाईँको ब्याङ्क डिटेल्स, तपाईँको पासपोर्टको फोटोजहरू सबै राख्नुपर्छ।
सबै राख्ने, त्यहाँ भनेको अनुसार राख्दै पनि हुन्छ। ल,
त्यो गऱ्यो भने चाहिँ सब ठिक हुन्छ अनि पैसा आउँछ।
पैसा कमाउनु पऱ्यो, पैसा त कमाउने हो
त्यसमा फेरि फेसबुकमा चाहिँ कस्तो राम्रो के रहेछ भन्दाखेरि फोटोजहरू राख्दाखेरि पनि, स्टोरीबाट पनि कमेन्ट हान्दा चाहिँ होइन कि कमेन्टमा चाहिँ तपाईँको स्टार्सहरू आयो भने त्यसमा पनि पैसा आउँछ।
पनि आउँदो रहेछ, कमेन्ट गरेको पनि, कमेन्ट हान्दा पनि रहेछ।
हो सही।
चल्ने मान्छेले हालेको काम चाहिँ त्यो रहेछ जस्तो लाग्यो अहिले आएर यसो सोचेँ। अब हामीलाई त थाहा छैन, हामी त आफ्नो गरेको कामको मात्र हाल्ने हो। ट्रेलर आयो, टिजर आयो, पोस्टर आयो।
सो तपाईँहरूलाई स्वागत गर्न चाहन्छौँ हामी।
धन्यवाद।
Thank you.
के छ तपाईँहरूको हालखबर?
ठिक छ, भर्खर ट्रेलर लन्चबाट आएको, रमाइलो लागिरहेछ।
तपाईँलाई चाहिँ कस्तो लागिरहेछ?
रमाइलो पनि लागिरहेछ। अब सबैभन्दा महत्त्वपूर्ण कुरा त दसैँ पनि सकिएको छ। देशले एउटा किसिमको अवस्था पार गर्दै अर्को अवस्थामा जाने प्रयास काम भइरहेको अवस्था छ। यो सुखद पक्ष पनि हो। अनि ट्रमाबाट अलिअलि रिलिज हुने हामी खोज्दैछौँ, सोच्दैछौँ, फेरि के के भइरहेछ, मिल्ला, राम्रो होला। तिहारको माहौल छ सबैभन्दा महत्त्वपूर्ण कुरा। ट्रेलर पनि आइरहेछ। अनि हाम्रो आफ्नो तर्फबाट गर्ने हाम्रा कामहरू, जिम्मेवारीहरू छँदैछन्। अब सिनेमाको पब्लिसिटी यस्तै यस्तै कुदाइमा कुदिरहेको अवस्था छ।
सो कलाकारहरूले चाहिँ बोले पनि गाली खाने, नबोले पनि गाली खाने नै हुन्छ होइन। सो तपाईँहरू चाहिँ त्यसमा चाहिँ के भन्नुहुन्छ? कुनै पनि कन्ट्रोभर्सी भयो भने क्या, जस्तै पोलिटिकल एजेन्डाजहरू के के आइरहेको हुन्छ, पोलिटिकल अफेयर्सहरू के के भइरहेको हुन्छ, त्यसको बारेमा बोले पनि गाली खान्छ, नबोले पनि गाली खान्छ होइन। अब आर्टिस्ट भइसकेपछि अब कुनै पनि एउटा कन्ट्रोभर्सी छ भने तैँले यसको बारेमा किन नबोल्या भन्छ, बोल्यो भने किन जान्ने हो, तेरो कुरा थियो र भन्ने पनि हुन्छ। सो त्यसलाई चाहिँ कसरी डिल गर्नुहुन्छ तपाईँ?
यस अब यो कसैले सिधै बोलिहाल्छ यस्तो कुरामा, कोही मौन बस्छ, पहिले हेर्छ। यस्तो हुन्छ। अब आफू त्यो विषयमा विज्ञ हो या आफूलाई सही लाग्छ भने बोल्दा भयो। यदि विज्ञ होइन, विचार गर्नुपर्छ, थाहै छैन भने चाहिँ अरूको बगाइमा तैँले किन बोलिनस् भन्दैमा बोल्नुपर्ने चाहिँ अवस्था होइन होला होइन। हुन्छ नि घरको केसमा, जस्तै मेरो घरमा केही समस्या आयो भने मैले बोल्ने हो नि त, अरूले त बोल्ने होइन। तर देशको समस्यामा चाहिँ बोल्नुपर्छ भन्ने एउटा मान्यता त हो। तर सुरु दिनको आन्दोलनमा हामीले बोल्यौँ होला, त्यसपछिको स्थिति के भयो के भयो हामीलाई थाहा नहुनु पनि सक्छ। स्थिति अलग धारतिर जान्छ भने हामीले बोल्नुको अर्थ छैन भने अर्थ पनि भएन। र जसको पावर जसको हातमा हुन्छ उसले त्यो कुराको निर्णय गर्ने काममा बसिरहेको हुन्छ, गरिरहेको हुन्छ। त्यो भएर हामीले आफ्नो विचार प्रदान चाहिँ गर्ने हो, छिटो रियाक्ट गरिहाल्नु पनि ठिक होइन। कहिलेकाहीँ चाहिँ आक्रोश हुनु सही हो होइन। सुरु दिन जुन आक्रोशमा थियौँ, सबैजना लाग्यौँ, सबैले मेहनत गऱ्यौँ, या यो चिज हुनुपर्छ, परिवर्तन हुनुपर्छ, करप्सन हुनु हुँदैन, राम्रा मान्छेहरू आउनुपर्छ भन्ने चिज थियो। त्यसपछिको फरक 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 अनेक अनेक कुराहरू त आउनु थाल्यो। अब त्यसमा विज्ञ छैन भने के बोल्ने? तपाईँले भने जस्तै गाली पनि खाइन्छ, बोलेन भने पनि, बोल्दा पनि किन जाने भइस् भन्ने हुन्छ। त्यही भएर विचारहरू चाहिँ आउँछन्, त्यसलाई सङ्ग्रहित गर्ने अनि संयमित भएर बोल्ने चाहिँ पर्छ, मिलाएर। त्यो पनि अब गाली गर्छन् कसैले भनेर चिन्तित भएर फ्रस्ट्रेट भएर त बस्नु भएन। आफूले जानेको कर्म गर्ने हो, भनेको ठाउँमा बोल्ने हो, चाहेको चिज गर्ने हो, त्यही नै हो।
सो समृद्धि चाहिँ कतिको वरिष्ठ छ त? कुनै एउटा टपिकमा कुरा गर्नु पर्यो भने कुन चाहिँ टपिकमा चाहिँ एकदमै वरिष्ठ छ?
मेबी फुडकोमा।
ल फुड त आज फुडमा
साँच्ची हो, हजुर, खानाको
फुड?
शरीर हेर्दा फुड जस्तो छ र
बिग बिग फुडी हो म।
होइन, तर फुडीहरू त्यस्तै नै हुँदो रहेछ कि कोही मान्छेहरू चाहिँ पानी खाए पनि मोटाउने होइन, कोही मान्छेहरू चाहिँ जति खाए पनि नमोटाउने के।
हो। कोही कोही यस्तो हामी चाहिँ फ्याट फुडी लभर भयो, फ्याट फुडी लभर, लभर चाहिँ फुडी फुडी नै भयो तर फ्याट भयो।
होइन होइन, म चाहिँ होइन। होइन होइन, त्यसो
अनि कोही चाहिँ थिन फुडी लभर हुँदो रहेछन्।
मेटाबोलिजम एकदमै हाई छ जस्तो छ है।
मेन्टेन गर्नुपर्छ।
त्यो
होइन, मेन्टेन गर्छु मैले।
ए, एक्सर्साइज।
मेरो नि खाने बित्तिकै गालामा, पेटमा, यहाँ साइड लभ ह्यान्डल्समा लगाइहाल्छ मेरो।
सो अनि के गर्नुहुन्छ त तपाईँले?
एक्सर्साइज त्यही हो, सोल्युसन नै त्यही हो।
बुझ्नुभयो नि त है।
बुझेँ, त्यही चाहिँ कमी भएछ, खाने मात्र भएछ, त्यही भएर फ्याट फुडी लभर भयो म, फ्याटी।
सो फुडमा चाहिँ एकदमै वरिष्ठ हुनुहुन्छ। So what's your favourite go to food?
Tough छ, एज अ फुडी म भन्नै सक्दिनँ कि मेरो फेभरेट फुड कुन चाहिँ, सबै मिठै लाग्छ, सबै कुजिन्सहरू। अब भन्नमा त म नेपाली भन्न सक्छु, तर म ढाँट्न पनि चाहदिनँ। फेभरेट
होइन, यस्तो के जस्तै होइन, जस्तै एकदमै भोक लागिरहेछ अरे होइन, एन्ड you're craving होइन,
डिफिकल्टै छ।
त्यो टाइममा
अनि त्यो टाइममा चाहिँ एकदमै के कुरा, कुन चाहिँ फुड चाहिँ एकदमै धेरै नै क्रेभिङ हुन्छ?
खाउँ खाउँ लागिहाल्छ क्या।
अँ,
ओ, I guess सुसी नै हो।
सुसी।
अब
दाइ?
म त यस्तो, म त आजकल के हुन्छ भने फरक फरक खानेकुरा टेस्टिङ गर्न मनपर्छ, पानी आइहाल्यो यार।
सी फुड लभर।
अनि के हुन्छ भने कहिलेकाहीँ म मण्डला बसिरहेको हुन्छु क्या, दिक्क लाग्छ भने ला आज किमा नुडल्स हानिदियो अनि लाफिङ हानिदियो भने जस्तो। कहिलेकाहीँ हुन्छ नि अरू अरू देशको, अब आफ्नो देशको त म खाइरहेकै हुन्छु, अब आफ्नो नेपाली यहाँ आफ्नो ठाउँ अनुसार जस्तै सिनेमा सुटिङको बेलामा त्यो ठाउँको खुवाइ हुन्छ, कोही सिस्नो र ढिँडो होला, त्यो त खाइरहन्छ। तर बाहिरी फुडहरू चाहिँ हुन्छ नि, जापानिज होला, चाइनिज होला, सुप आइटमहरू ठ्याक्क त्यो टेस्टिङ गर्न मन लागिहाल्छ। त्यस्तो बेलामा खाने त्यस्तै त्यस्तै कुराहरू झोलहरूमा खानु पऱ्यो भने या ठोसमा खानु पऱ्यो भने मासुका आइटमहरू, नन भेज आइटमहरू
सो अब एकदमै एउटा स्पेसिफिक फुड भन्नु पर्यो भने, जस्तै मलाई एकदमै नै भोक लाग्यो होइन, अब जस्तै म सुटिङ गरेर एकदमै थाकिरहेको छु होइन, मलाई भातै क्रेभ हुन्छ कि, भातै खानुपर्छ कि, भातै नै भयो जस्तै नि भातै खानुपर्छ कि।
के। तर भातै जस्तो देख्दैन, फेरि लाते जस्तो देख्छ, कफीको लाते हुन्छ नि, ल्याटे कि लाटे,
लाते।
लाते।
लाते हो त्यस्तै।
म त दाइले मलाई लात हाल्न भन्नु
त्यस्तो दिदीबहिनीहरूलाई म त्यस्तो केही गर्दिनँ।
होइन होइन, यति भनेको। सो
त्यति किन भने त अनि यतिकै।
सरी दाइ, Sorry.
Thank you so much.
So मलाई चाहिँ एकदमै भातै मनपर्छ होइन। सो
हजुर,
त्यस्तो के
त्यही चिज, त्यस्तो चिजहरू भनेको कि के चिज चाहिँ एकदमै खान, लाइक 24 आवर्स नै यही चिजै खाऊ भन्यो भने खान सक्छ क्या।
त्यस्तो त म अब जे पनि खान सक्छु होइन, एज अ फुडी लभर अब जे दिए नि म खान सक्छु। अब सुटिङको बेला भन्नुभयो हजुरले, सुटिङको बेला त म खानै खानु स्यालेडहरू, अब ऱ्याप्स हुन्छ नि, भेज।
अँ
सुटिङको बेला चाहिँ मेरो स्याड लाइफ छ।
अनि फुड लभर रे,
स्याड लाइफ अब के गर्नु, स्क्रिनको अगाडि म मोटा सक्दिनँ।
अनि जतिखेर पनि भन्न पाइयो नि होइन र?
होइन होइन, तर एज अ फुड लभर कस्तो
फुड लभर मिल्यो।
होइन, तर कस्तो यस्तो रहेछ कि यसको लागि पनि एकदमै छुट्टै एनर्जी चाहिन्छ कि दाइ।
ए
त्यो एनर्जी भनेको चाहिँ अब फुड लभर हो होइन, तर
तर
मेरो प्रोफेसन
मेन्टेन गर्नु पर्यो।
ए
त्यो मेन्टेन गर्दाखेरि पनि आफूलाई मनपर्ने चिज खान नपाउने,
त्यही त नि, एक्ज्याक्टली।
कस्तो गाह्रो हो कि।
एकदमै गाह्रो,
मलाई चाहिँ के हुन्छ भने यो अहिले भने सुन्दाखेरि सुटिङमा खाइन्छ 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 खाइन्छ, अनि कहिलेकाहीँ म सुटिङमा के गर्छु भने मलाई आज थोरै राइस अनि मुसुरीको दाल लसुन झानेर थोरै आलुको भुजिया अनि चोखा, तराईतिर चोखा हुन्छ क्या, चट्ट तोरीको तेल हालेर प्याज हालेर चट्ट फेरि पानी आयो सरी।
भोक लागिरहेको बेला
अनि यो कुरा चाहिँ म टक्क खान मन लाग्छ कि अरू केही सादा क्या एकदम प्लेन। अनि अरू बेला चाहिँ खानु मन पऱ्यो मासु हो क्या, चिकन आइटम त्यो सुक्खा टाइपको जतिखेर पनि खान सक्छु, ड्राई टाइपको जतिखेर पनि खान सक्छु, त्यो चाहिँ सुक्खा टाइपको क्या।
ड्राई।
भनेको आज त यो खाएर तिन दिन बस भन्दा मासु 3 दिन खायो भने त फेरि बर्बाद हुन्छ होइन, त्यसले पेटलाई सहज गरेन। तर दाल भात तरकारी त मिठै लाग्छ, फेरि पानी आए।
बेस्ट।
अहिले एकैछिनमा हामीलाई के अरे दाइले बिरयानी खुवाउँछु भनेर भन्नुभएको छ। अब बिरयानीको वेटिङमा छौँ हामी चाहिँ होइन खास गरी। र साथीहरू तपाईँहरू पनि सँगै नै बस्नु होला, किन भन्दाखेरि हामी यो कुराकानी गर्दै गर्दै चाहिँ टक्क लगाएर बिरयानी आउँछ, टेस्ट गर्दै हामी तपाईँहरूसँग कुराकानी गर्छौँ होइन त।
आहा,
एएसएमआर नै होला अलिकति।
ओ my God,
सो खाने कि नखाने त बिरयानी अब?
खानै पर्यो, यस्तो भोक लागिरहेको छ यस्तो। के खाएकै छैन क्या मैले बिहानदेखि, साँच्ची हो। कफी, ब्ल्याक कफी।
यो त उहाँलाई यस्तो भन्नु हुँदैन, यो त उहाँलाई चित्त दुख्छ। किन थाहा छ, खाएको छैन भने बरु खुवाउनुहुन्थ्यो उहाँले, इन्टरभ्यू यसरी सुरु नै नगर्ने मान्छे।
ए ल सरी, होइन होइन, त्यो मेरै गल्ती हो, हजुरको गल्ती त होइन।
त्यही भने,
गल्ती हो भने चित्त दुख्यो नि दिदी, अन्त जे भने
त्यही भने
सरी।
हेर्नु एक्सप्रेसन चेन्ज।
कसरी चाहिँ। अघि झन् भने मैले के खाने भनेर सोधेको, अनि कफी मात्रै भन्यो।
सो
अनि
कफी त छँदैछ यहाँ।
अहिले त्यही खाँदै गरौँ, अब बिरयानी एकछिनमा आउँछ।
मलाई चाहिँ फेरि कस्तो हुन्छ नि त्यो सुटिङको बेलामा अनि त्यसपछि अब काम गरेर हुन्छ नि, अब आफूलाई थाहा हुन्छ नि त त्यो स्ट्रेस भइरहेको बेलामा खान मन लाग्दैन, खाने टाइम पनि हुँदैन भनेर।
हो
हजुर,
सो त्यही भएर चाहिँ मलाई त्यो I make sure कि हुँदैन मान्छेहरूले चाहिँ अब टाइममा खाइरहेको छ भनेर क्या
हो
thank you so much, really.
होइन।
हता के रे के अरे के अरे
तपाईँहरूको चाहिँ कतिको यो वरिष्ठ बलराममा चाहिँ कतिको खाना सुटिङको खाना जस्तो मिठो खाना कहीँ पनि हुँदैन होला जस्तो लाग्छ कि मलाई। त्यो मेहनत गरेर पनि होला या त हुँदैन एकदम माया गरेर बनाउनु हुन्छ होला, मलाई थाहा छैन। तर सुटिङ अनि त्यसपछि त्यो के भन्छ हाम्रो त्यो सोजहरू भइरहेको हुन्छ नि त्यति बेलाको भातहरू हुँदैन।
सोझामा बेला जस्तै त्यो कहिलेकाहीँ त्यो हुन्छ नि, कहिलेकाहीँ पूजा उसमा मिठो लाग्छ नि अलिकति, त्यो यस्तो हुन्छ।
अँ
कन्टिन्यू 35 दिन खाँदा चाहिँ कहिलेकाहीँ अर्कै चिज केही खाउँ जस्तो चाहिँ हुन्छ होइन, कहिलेकाहीँ खाँदा चाहिँ टेस्ट त टेस्ट हुन्छ, किनकि घरको खाँदा खाँदा एउटा आदत बनिसकेको हुन्छ, अनि त्यहाँ जाँदा अर्को टेस्टिङ मसला अर्कै हुन्छ, फेरि मुखबाट पानी आयो।
हुन्छ।
यो कमेन्टभरि यसले मुखबाट पानी आयो भने मलाई टेन्सन भन्ने आउन सक्ला, तर आउँछ अब के गर्ने यार।
सो यो वरिष्ठ बलरामको सुटिङको बेलामा चाहिँ एकदमै मेमोरेबल, एकदमै मिठो लागेको चाहिँ खाना के थियो?
ल भन, मिठो के हो?
ओ एक्चुली के भएको थियो सुटमा चाहिँ, पहिला विजयजी र मेरो स्टार्ट भएको थियो। त्यतिखेर चाहिँ हाम्रो लागि अब कहिलेकाहीँ चिकन अनि भेज त थिउँदै थियो। पछि दयाजी पछि आउनु भएपछि चाहिँ पोर्क बनाइदियो कि त्यतिखेर चाहिँ मजाले खाएँ मैले पोर्क मजाले।
पोर्क हो,
उहाँ आउने बित्तिकै त्यो मेन्युमा पोर्क करी थियो, त्यो भात मैले त्यतिखेर चाहिँ खाएँ, मजाले खाएँ।
मजाले खानुभयो।
मजा आउँछ होइन।
तपाईँले पनि खानुभयो पोर्क?
यसो छ, वरिष्ठमा चाहिँ बढी चाहिँ कहिलेकाहीँ सुटिङ चितवन भएको हुनाले कहिलेकाहीँ सहर छिरिन्थ्यो होइन, गोलाघाटमा हामी बसेको थियौँ सुटिङतिर, अनि त्यो छिर्दा चाहिँ मैले कहिलेकाहीँ खाएको। मेरो चाहिँ डाइटमा थियो म त्यतिखेर चाहिँ, किन भन्दा वरिष्ठमा म 68 67 केजी थिएँ, अहिले मोटाइसकेको छु।
ए अँ,
त्यो बेला चाहिँ अलिकति मेन्टेन गरेर अलिकति नाच्ने गाउने, अलिकति स्मार्ट देखिने, अलिक फुचे फुचे देखिनु पऱ्यो, एजभन्दा डाउन हुनु पऱ्यो भनेर डिरेक्टर साहबले खानामा वर्जित गर्नुभएको थियो। अनि मैले सीमित मेरो डाइट प्लान अनुसारको सीमित खानेकुरा मात्रै खानु पाउँथेँ। ज्यादातर म काँक्रै खान्थेँ, अन्डा काँक्रो यस्तो चिकन उसिनेको त्यस्तो आइटम मात्र बढी खान्थेँ, किनकि एक्सपेरिमेन्ट पनि बडीको लागि पनि भयो, अनि अर्को डाइट प्लान अनुसारै बसेर गरेको थिएँ।
बिहानदेखि बेलुकीसम्म काँक्रा।
अनि त्यो घट्नु पनि थियो, किनकि अब खाइरहने मान्छेलाई केही खाने त फाक्क लागिहाल्ने नि त। त्यो बेलाको लुक्स चाहिँ अलिकति पातलो, अलि अब ट्रेलरहरू पनि आइसक्यो, त्यसमा अलिअलि देखिन्छ पनि। डान्स गर्ने बेला त अझै मोटाएँ, किन पछि भएको सुटिङ हो, अनि त्यो भएर चाहिँ मलाई चाहिँ वर्जित गरिएको थियो। कहिलेकाहीँ भनेको कुराहरू खानु पाउँथेँ म।
सो वरिष्ठ बलराममा त ओहो नाच्नु पनि भएको छ तपाईँ, लिड रोलमा अझै एक्सन पनि गर्नुभएको छ तपाईँले होइन?
अरू
पुरा लुक्स पनि चेन्ज छ साथीको, पुरै हुँदैन बाइकमा पनि ढुर्र गरेर आइरहेछ साथी, अझै त्यो पनि अगाडि चलाएर आइरहेछ
बास के हो साथी? अच्छा अनि चलाएर सो
होइन? लाइफमा पनि चेन्जेसहरू आइरहेछ, कपाल आउँदैछ, छोरी आइसक्यो, के हो के चलिरहेछ जिन्दगीमा?
जिन्दगीमा त खुसी चलिरहेछ, सफलतासँगै खुसी आयो, खुसीसँगै पैसा आयो, यी सबै कुराहरू एउटा लाइनअपमा आइरहेको अवस्थामा त्यो देखिएको कुराहरू हुन्।
सिनेमाको चरित्र पनि त्यस्तै भयो। ए टक्क बाइकमा एक्लै मजाले सानिदिएको छ, नाची पनि रहेछ, प्र्याक्टिस गरेर नाच पनि गरियो, एप्रिसिएसन पाइरहेको छ, त्यसको पनि बधाई खाइरहेको छ। छोरीको जन्म भयो, आज 20 दिन पुग्यो होला, छोरीको जन्म भयो, त्यो पनि बधाई खाइरहेछ होइन। बधाई त उसको आमाले खानुपर्ने, मैले खाइरहेको छु। तर पनि यो के हुँदो रहेछ भने एकैचोटि हरेक चिज आइदिएको हो, समय त्यस्तो परेको। पूर्णबहादुर पछाडिको अहिलेसम्मको यात्रामा हरेक चिज मैले पाएँ, सिनेमा पनि चलिदियो, छोरी पनि भयो, अनि राम्रो राम्रो कामहरू पाइरहेको छु, अनि अगाडि एउटा प्रमुख पात्र हुने अवसर पाइरहेको छु, त्यसमा मेच्योर्ड बनाउँदैछु आफूलाई, प्रोग्रेसिभ हुने त मान्छेले अबभन्दा फरक गरौँ, अबभन्दा फरक गरौँ, केही नयाँ चिज दिउँ, आफूलाई पनि मोनोटोनस नहोस्, दर्शकलाई पनि राम्रो चिज आओस् भन्ने लागिरहेछ। जे होस् यो खुसीसँगै आउने सफलताहरू हुन् रहेछन् क्या, खुसीसँगै आफै सफलता आउँछन्, सफलता आएपछि पैसा आउँछ, यो रहेछ यसको च्यानल।
सो नयाँ हिरोइनसँग पनि काम गर्ने मौका पाइरहनु भएको छ।
बास हो।
ओ my God,
अनि यस्तो सुन्दर हिरोइनसँग काम गरिरहेको छु,
यस्तो अब हुन्छ नि, लिड रोल त पायो, डान्सिङ पनि गरियो होइन, योभन्दा अगाडिको मुभीमा पनि गरे हो डान्सिङ त, अब गौरव दाईसँग गर्नुभएको हो होइन, तर यसमा त अब लिड हिरोइनसँग नाच्या छ, लिड हिरोइन पनि यस्तो राम्री पाएछ,
पायो भने गरियो। के हो यो?
के हो त्यस्तो? अनि तपाईँले चाहिँ के सोचेर चाहिँ तपाईँले यो मुभी साइन गर्नुभयो त?
के छ विजेतालाई हेर्न त नगर्नुपर्ने भने।
विजयजीको नाम, विजयजी मेरो को एक्टर हो भनेर सुनेर, दयाजी मेरो को एक्टर हुनसक्छ भनेर सुनेर पछि बल्ल स्क्रिप्टको मैले ध्यान दिएको थिएँ।
पहिला सुरु फर्स्टमा विजय बराल एक्टर भनेर अगाडि आएको थियो नि, त्यसमा नै साइन गरिसक्नु भएको थियो तपाईँले?
ठ्याक्कै हो, साँच्ची हो, हो साँच्ची नै हो।
हो रे, साँच्ची नै? ओके, सो यसको लागि अडिसन दिनुभएको थियो कि थिएन?
यसको लागि चाहिँ मैले दिएको थिएन, योभन्दा अगाडि मैले फर्की फर्की गरेको थिएँ, त्यसको लागि चाहिँ दिएको थिएँ। त्यसमा चाहिँ सुरेन्द्रजी एडिटर हुनुहुन्थ्यो नि, त्यहाँबाट उहाँले नोटिस गर्नुभएर चाहिँ मलाई अप्रोच गर्नुभएको थियो।
So let's talk about your अब अलिकति फार जर्नी होइन, let's go back to your अलिकति ब्याकग्राउन्ड होइन।
ओके,
लेट्स अब सबैजना क्यारेक्टरको हामीले मुभी गर्दाखेरि क्यारेक्टर एउटा दिइसकेपछि त्यसको जहिले पनि ब्याकग्राउन्ड
ब्याक स्टोरी
स्टोरी
रिसर्च गर्छ नि त होइन, हामीले त स्क्रिप्ट लेख्नुपर्छ नि त।
हो हो,
हजुर।
सो समृद्धिको ब्याकग्राउन्ड स्टोरी चाहिँ के हो त, कस्तो खालके व्यक्ति हुनुहुन्छ त?
उफ, कहाँबाट स्टार्ट गर्नु? हजुर सोधिदिनु न त, कहाँबाट स्टार्ट गर्नु, कहाँबाट स्टार्ट गर्नुभयो मलाई?
लाइक अब युआर अब जेनजी नै हो होइन, जेनजी भइसकेपछि अब तर अब बच्चा बेलामा चाहिँ तपाईँ कस्तो हुनुहुन्थ्यो,
हजुर, ओए ए
हुर्काई सबै सुनाउनु पर्यो कथा।
हुर्काइ कस्तो थियो? अब ज्ञानी यस्तो हेर्दा त ज्ञानी नै हुँदैन, एकदमै सोबर हुँदैन, कुरा गर्दा गर्ने टाइपको होइन, गऱ्यो भने त ला सिज लो सो लाउड भन्ने टाइपको त्यस्तो फिलिङ आउँछ कि?
त्यस्तो चाहिँ छैन, म चाहिँ हा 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 वाला हो होइन, म त्यस्तो हाँस्ने बित्तिकै कुट्ने खालको छु म त्यसो।
ए कुटे कुटे छ कि क्या हो?
अँ कुटे कुटे छ क्या अरे, दाइलाई थाहै छैन।
ए दिदी सम्झाउनु। अँ म त कुटे छ कि यादै भएन, अहिले भर्खर कुट्यो भने थाहा हो।
मेरो मम्मीले फोन गरेर त्यहाँ इन्टरभ्यूमा धेरै विजयजीलाई नहाने भनेर
ऊ भनेको रहेछ त कुटे छ क्या। अब फेरि हेर्नु दिदी छोरीले हिर्काइरहेछ, तपाईँले
कुटिसक्यो।
कति कुट्या हो भनेर आइसक्यो कमेन्ट, मलाई त अलिक कन्ट्रोल गर्नुपर्छ।
भन्नुहोस्।
तर स्टार्ट चाहिँ मेरो अब सानो हुँदा मैले एक्टिङ गर्छु भनेर चाहिँ सोचेको थिएन, तर लाइफले दिएको चाहिँ थियो। सानो हुँदाखेरि एउटा ग्रान्ड मदरसँग उहाँको ल्याबमा बसेर ल्यापटप कसरी चलाउने भनेर त्यसको लागि अडिसन आएको थियो स्कुलमा हुँदा, यहाँ रोजबर्डको बेला। त्यतिखेर आएको थियो, तर भएन, रिजेक्टेड भएँ म। त्यसपछि होइन
ल्यापटप पनि चलाउनु आएन तिमीलाई?
यो राम्रो ल्यापटप चला न रिजेक्ट भयो कि क्या हो?
एक्टिङ गर्नु नआएर त्यो चाहिँ त्यसपछि चाहिँ अब ल म एकदमै साई किड नै थिएँ, स्टिल छु, त्यतिखेर अझै नै थिएँ।
किड नै थिएँ भनेर रहेछ, म त साई किडनी थियो भनेर।
म पनि त्यही हो त, यो कस्तो खाले साइड किडनी एक्स्ट्रा राख्यो कि जस्तो लाग्यो।
म किन साई किडनी छ भइरहेको एकछिन के
म साइड किडनी थियो भने म त कहाँ हुन्छ साइड किडनी,
कहाँ छ साइड किडनी?
बच्चाको बेला
थाहा पाएर जिस्काउनु चाहिँ उहाँ फेरि।
Just bullying you, just bullying you.
म I'm used to it साँच्ची। त्यसपछि चाहिँ अब आर्ट्सतिर लागेँ म, फेसन डिजाइन, इन्टेरियर डिजाइन जे भनौँ त्यो। अनि सँगसँगै एयर होस्टेसको लागि नै मैले स्टडिज गरेको थिएँ। अनि त्यतिखेर मैले मोडलिङ नै स्टार्ट गरेको थिएँ। एउटा हङकङमा म जन्मेर हुर्केको थिएँ हङकङमा, त्यहाँनिर मैले मोडलिङ कम्पिटिसन जोइन गरेको थिएँ। त्यहाँ थर्ड हो कि सेकेन्ड आएको थिएँ, धेरै टाइम अगाडि हो। त्यतिखेर मैले कन्फिडेन्स बिल्ड गरेँ। अनि मेरो बाबाले त्यो देख्नु भएर चाहिँ मुम्बई एक्टिङ पढ्न जान त, एक्टिङ गरेपछि मोडलिङ नि सँगसँगै हुन्छ भनेर उहाँले सजेसन दिनुभएको थियो। ल ठिक छ अब हेरौँ भनेर मैले गएर मुम्बईमा फिल्म स्कुलमा पढेँ 3 वर्ष जति एक्टिङ, अनि त्यसपछि अब छु यहाँ।
कतिको एक्टिङ चाहिँ कतिको दामी छ जस्तो लाग्छ त तपाईँलाई? मुम्बईको
पढाइ
पढाइ र नेपालको पढाइमा कतिको डिफ्रेन्स छ जस्तो लाग्छ तपाईँलाई?
यसो एक्टिङको पढाइ चाहिँ वर्ल्ड वाइड चल्ने, टिचरले पढाउने स्टाइल फरक होला, तर फर्म फर्मेटहरू चाहिँ इक्वल हुन्छ, एउटै हुन्छ। जस्तै स्तानिस्लावस्की भने जस्तो, अनि त्यसपछि ग्रोतोस्की, यो फर्महरू व्यक्ति व्यक्ति पछिको फर्महरू छन् होइन। अब उहाँहरूले पढेको पनि त्यही अनुसारको हुन्छ, तर कस्तो हुन्छ नि प्र्याक्टिकली नगरेपछि अनि अलिकति आफूलाई चाहिँ त्यो गर्न सकिरहेको हुँदैन। तर अब समृद्धिले त्यहाँ बसेर सिकेको आधारमा प्र्याक्टिकल गराउँछ नि अब फिल्म स्कुलहरूले, त्यो हिसाबले चाहिँ गरिरहेको मान्छेभन्दा फरक जानेको थाहा पाएको मान्छे नै देखि पाइयो। त्यो हिसाबले काम गर्दा सहजै भयो, किनकि कसैलाई चाहिँ सुरुमै आउने बित्तिकै अप्ठ्यारो लाग्छ अनि गर्न सकिँदैन, के हो आइडिया थाहा हुँदैन होइन। त्यो हिसाबले गर्दाखेरि सरल सहज तरिकाले गरेको छ। अब मेच्योर्ड हो त अब एक्टरहरू गर्दै गएपछि मेच्योर्ड हुने हो, जति काम गर्यो त्यति प्लस हुँदै जान्छ, अझ मेच्योर्ड हुँदै जान्छ, उसको आफ्नो औरा क्रिएट हुन्छ, आफ्नो प्याटर्न तयार हुन्छ, क्राफ्ट बन्छ, नयाँ नयाँ किसिमको आइडियाहरू आउँछ। त्यो बाँकी नै छन्, यात्राहरू बाँकी नै छ। भर्खर दोस्रो सिनेमा, प्रमुख पात्रको रूपमा पहिलो सिनेमा होइन, त्यो हिसाबले चाहिँ छ, ठिक छ, सम्भावना छ, राम्रो भइरहेछ।
सो कतिको रमाइलो र कतिको हेक्टिक स्केड्युल थियो त यो वरिष्ठ बलराम?
रमाइलो नै थियो। अब उहाँ यस्तो राम्रो को एक्टर पाउँदाखेरि चाहिँ मलाई नि सजिलो नै भएको थियो। कहाँ कहाँ डाउट्स हुँदा हाम्रो डिरेक्टर सुरेन्द्रजी नि भेरी क्लियर हुनुहुन्थ्यो उहाँको भिजनमा। एज अ को एक्टर हामी पनि अलिक क्लियर नै थियो हाम्रो क्यारेक्टरलाई के चाहिन्छ, के गर्न मिल्छ भनेर। रमाइलो थियो।
म त हेक्टिक के भन्नु लागेको थियो होला भन्ठाने।
हेक्टिक त जुनमा नि भइहाल्छ जस्तो लाग्छ, जुन प्रोजेक्टमा पनि।
कहिलेकाहीँ कुनै सिनहरू गर्दा अप्ठ्यारो हुन्छ, त्यस्तो हुन्छ नि।
हामीले नचाहेर पनि अरू सिचुएसनहरूले हुन्छ।
जस्तै सुजिताले भनेअनुसार चाहिँ कुनै कुनै सिक्वेन्स गर्दाखेरि चाहिँ अलि तनाव या सिचुएसन हुन्छ, गाह्रो, यो मुड क्रिएट गर्न अलि अप्ठ्यारो भयो, केही समय लाग्यो, त्यस्तो छ भन्ने टाइपको पनि प्रश्न होला।
गाह्रो भएको कि। जस्तै मेरो फर्स्ट मुभी
त्यो त थियो,
तपाईँको मुभीको कुरा सुनाउनु न अनि आउँछ।
चाहिँ जाइरा भन्ने थियो। म चाहिँ त्यसमा साइड रोल थियो मेरो होइन।
हजुर।
सो मेरो फर्स्ट डे सुट नै मेरो कसो भयो भन्दाखेरि एक्सन खालके थियो कि, जस्तै रेप सिनबाट स्टार्ट भएको थियो कि।
अब डर लाग्छ, त्यो त डर लाग्दो
तर अब रेप भन्नाले अब त्यस्तरी त्यो ऊ नै थिएन, त्यो त्यस्तो सिन चाहिँ थिएन। तर कस्तो भन्दाखेरि गुन्डाले टक्क लाएर मलाई यसरी किक हान्छ, म यस्तो त्यो के भन्छ स्विमिङ पुलमा झर्छ, अनि त्यसपछि स्विमिङ पुलबाट यसो निस्किन लागेको बेलामा तिनीहरूले खुट्टाले हान्ने त्यस्तो त्यस्तो गरिरहेको हुन्छ, म बिस्तारै निस्किन्छु।
ए
अनि अब यति धेरै गुन्डाहरू छ नि त, अनि त्यो कुरा चाहिँ यस्तो स्क्यारी थियो कि मेरो लागि, because हामीले चाहिँ त्यो सिन चाहिँ रिहर्स चाहिँ गराएको थियो, तर प्र्याक्टिकल गर्दाखेरि चाहिँ एकदमै डिफ्रेन्ट नै भएको थियो कि होइन।
अर्कै हुन्छ। खोलामा झर्नु छ, के पिटाइ खानु छ, अन्त के हुन्छ हुन्छ थाहै हुँदैन,
त्यो त के हुन्छ के हुन्छ थाहा नै छैन कि।
त्यस्तो खालको केही भने जस्तो
त्यस्तो खालको भन्नु खोजेको, अब कुनै पनि एउटा सिनमा चाहिँ एकदमै गाह्रो भएको, अनि त्यही सिनमा नै डुबेर हुँदैन, स्ट्रेस भएर ऊ भएको कि।
स्ट्रेस भएर तनाव भएर।
म त त्यो सिन पछि हुँदैन, म त 45 minutes 1 hour त म रोएर नै बसेको थिएँ कि म।
ए मेरो थियो एउटा रुने सिन चाहिँ थियो, त्यसमा चाहिँ म प्रिपेयर्ड थिएन, तर हाम्रो डिरेक्टरजीले आजै गर्नुपर्छ त्यो सिन भन्नुभएको थियो। मलाई यस्तो डर लाग्थ्यो, तर अब डिरेक्टरजीले भनेपछि गर्नै पर्यो। त्यसपछि त्यो सिनमा त्यो सिन गरेछ, अब रुनुपर्ने सिन यतिचोटि टेक गयो त्यसमा, अब आँसु पनि सिद्धिसक्यो मेरो, अनि दिमाग पनि मेरो यस्तो लाइक हुन्छ नि लाइक झन् भइसक्यो, त्यही पनि गर्नु छ है। पछि त्यसमा चाहिँ अलिक स्ट्रगल धेरै नै भयो, तर अब लास्टमा अब ठिकै आयो भन्नुभएको थियो क्यारे।
सो जे होस्, आज ट्रेलर रिलिज भयो, अब मुभी हेर्न बाँकी छ।
हजुर।
सो भाइटिकामा रिलिज हुन्छ होइन।
ठ्याक्कै कार्तिक 6
सो let's talk about यो मुभी। अब यो मुभी चाहिँ अब यस्तो ट्रेलर हेर्दाखेरि चाहिँ अब कता कता हामीले थाहा पाइसक्यो कि अलिअलि स्टोरी लाइन चाहिँ के हो भनेर होइन, तर तपाईँहरूको मुखबाट सुनौँ न, तपाईँको क्यारेक्टर के हो, हजुरको क्यारेक्टर के हो?
यस्तो हुन्छ, मेरो क्यारेक्टर त बलराम भन्ने देखिहाल्यो। सामान्य मान्छे जो वरिष्ठ हुँ भन्ने भ्रममा बस्छ र ऊ नभए पनि केही हुँदैन भन्ने एउटा थटमा बस्छ क्या।
प्राय जहाँ पनि त्यही छ। जुन समयमा, जुन सोसाइटीमा, जहाँ पोलिटिक्समा होस्, सोसाइटी समाजमा होस्, आफूलाई वरिष्ठ ठान्नेहरूको भ्रममा बस्ने मान्छेलाई एउटा यस्तो पात्र, बलराम जस्तो पात्रहरू जन्मिन्छन् जो चाहिँ त्यस्ता पात्रसँग भिड्छन्।
भिड्छन्।
सोसाइटी त्यही नै हो। त्यस्तै पात्रको कथा बोकेको एउटा पात्र हो मेरो, सामान्य पात्र, जसलाई चाहिँ बच्चामा, सानो बच्चामा पालेर पालेर ठुलो बनाएको हुन्छ। त्यही बिचको द्वन्द्वमा यो कथा बढ्छ। मेरो पात्रले त्यही द्वन्द्वमा बिचमा कुदाउँछ कथालाई। अनि त्यस्तो पात्र हो मेरो। त्यही हो, यो समाजमा वरिष्ठ बनिरहन चाहनेहरूको भण्डाफोड गर्ने या त्यो वरिष्ठ बन्ने चाहनेलाई आफ्नो ठाउँमा ल्याउने एउटा पात्रको भूमिका छ। ट्रेलरमा अहिले त्यति देखाएको छ, त्योभन्दा बढी जान पनि मिल्दैन। चरित्र त्यही हो, सामान्य मान्छे जसलाई चाहिँ यस्तो ट्विस्ट एन्ड टर्न्स हुन्छ कि त्यसपछि ऊ फर्किनै पाउँदैन क्या, बढेको बढै जानुपर्ने हुन्छ। सामान्य जीवन बिताइरहेको मान्छेको जीवनमा आउने एउटा अवरोध हो।
दया दाईको सुट के कलर के लाइक हुँदैन, अरेन्ज रेड त्यस्तो मात्रै त, उहाँलाई त्यस्तै मात्रै कलर मनपर्छ।
त्यो क्यारेक्टरलाई त्यसै नै निर्माण गरिएको छ हो। त्यो कलरले अलिकति त्यो हुन्छ नि, अरू कलर साममा आउने, जस्तै मेरो प्याटर्न कलर ग्रेमा खेलाएको छ, अनि त्यसपछि दया ब्राउन जस्तोमा दया दाईको चाहिँ ठ्याक्कै त्यो अलि नोटिसेबल त्यो हुन्छ नि, भाइलेन्ट टाइपको एकदम ऊर्जा त्यो देख्दै औरा अर्को क्रिएट गर्नलाई त्यो डेड साहबले अनि दया दा आफैहरू बसेर डिजाइनरले त्यसरी क्रिएट गरेको जस्तो लागेको छ।
ब्राउन पनि ब्राइट कलर हल्का।
तपाईँले भने जस्तो
अनि तर त्यो कुरा चाहिँ कस्तो इन्ट्रेस्टिङ लागेको कि लाइक भित्र चाहिँ फ्लावर प्रिन्ट छ होइन, अनि बाहिर चाहिँ त्यस्तै चिरिट्ट परेको कलर छ।
हो, त्यो कस्तो हुन्छ नि, मान्छेले आफूले नचाहँदा नचाहँदा एउटा आवरणमा बस्छ क्या। मलाई ठिक छैन तर ठिक हुँ भन्ने देखाउँछ नि, समाज हो क्या त्यो। त्यो चरित्रले समाज बोकेको छ क्या। कम्फर्ट छैन उसलाई, ठिक छैन, थाहा छ सोसाइटीलाई खराब, तर ऊ कहाँ खराब हो, म राम्रो, म वरिष्ठ हुँ भन्ने भ्रममा बस्छ। त्यो कपडा पनि त्यो अडबाङ्गे तरिकाले दिएको छ क्या, भित्र फ्लावर छ, राम्रो हो कि जान्ने छ, भित्रबाट चाहिँ ऊ ठिक छ जस्तो देखिन्छ, तर आवरणले होइन जस्तो देखाउँछ क्या। त्यही क्यारेक्टरको थट प्रोसेसलाई लिएर कपडा पनि डिजाइन गरेको छ।
सो नेपालमा पनि अब त्यस्तै बलरामहरू आउनुपर्छ जस्तो लाग्छ, लाग्दैन तपाईँलाई?
लागिहाल्छ नि,
कोही कोही मान्छेहरू एकदम धेरै नै वरिष्ठ भएर हुँदैन, सोसियल मिडियाहरूमा आएर हुँदैन, न्युजहरूमा आएर के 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 भनेर भनिरहेछ, उनीहरूलाई चाहिँ अलिकति बलराम टाइपको मान्छेहरूले चाहिँ अलिकति
चाहिन्छ चाहिन्छ। सोसाइटीमा बेला बेला बलरामहरू जन्म भइहाल्छ, अनि बलरामहरूले आफूलाई स्थिर बनाएर वरिष्ठलाई लेभलमा ल्याइदियो भने, त्यो बलराम पनि आफू सजग भएर ल्याइदियो भने चाहिँ बवाल राम्रो हुन्छ सोसाइटीमा। फेरि बलराम पनि त्यही वरिष्ठ जस्तो बन्न खोज्यो भने फेरि बर्बाद छ सोसाइटी। त्यही भएर बलराम र वरिष्ठ मिलेर बन्ने हो सोसाइटी। बलरामलाई औकातमा ल्याउन, वरिष्ठलाई औकातमा ल्याउन बलरामहरूको जन्म हुनुपर्छ। र बलरामले के बुझ्नुपर्छ भन्दा म त्यो वरिष्ठ जस्तो हुन्न, म चाहिँ सजग गर्ने मान्छे हुँ भन्ने बुझ्यो भने चाहिँ आवश्यकै छ, हुनु पनि पर्छ।
सो पावरमा आइसकेपछि चाहिँ धेरैजना मान्छेहरूको चाहिँ नेचर चेन्ज हुन्छ भनेर भन्छ नि, क्यारेक्टर चेन्ज हुँदै जान्छ भनेर भन्छ, तर त्यो क्यारेक्टर चाहिँ चेन्ज हुनु भएन, पावर जति आए पनि त्यो चाहिँ सतर्क चाहिँ भइराख्नु पर्यो।
हो, त्यही समता भाव भन्छ क्या यो ध्यानको एउटा प्रोसेसमा चाहिँ समता भावबाट दुःख र सुखलाई हेर्ने, मूल्याङ्कन गर्ने भन्छ क्या। कहिलेकाहीँ एकैचोटि खुसी पनि नभइहाल, दुःख पनि नभइहाल, दुःखपछि खुसी पनि हुन्छ, यो नियम हो। त्यही भएर त मजाले क्या, त्यो समयको मजाले, तर आफू एग्रेसिभ नहो। पद भन्ने कुरा एक समयपछि जान्छ आउँछ भन्ने चाहिँ भ्रममा नबस भन्ने हो। तर मान्छे नै हो, नेचर पाएपछि फेरि त्यही ठाउँमा आउन खोज्छ, भएन भने त गजब भइहाल्छ नि। ठिक छ, तपाईँ पनि आफ्नो चरित्र र त्यो सिनेमाभित्रका कुराहरूलाई भन्नुहोस् न उहाँलाई।
कुसुमको चाहिँ अब I think main भनेको चाहिँ बलरामको जर्नीमा हेल्प गर्नुको लागि एउटा इम्पोर्टेन्ट, सानो इम्पोर्टेन्ट क्यारेक्टर चाहिँ हो जस्तो लाग्छ मलाई।
सो अब ट्रेलरमा चाहिँ दुईवटा जति चाहिँ हामीले डायलग सुनिसकेका छौँ होइन।
हजुर।
सो त्यही डायलग अब हाम्रो बलरामलाई हेरेर ठ्याक्कै त्यही भन्नु पऱ्यो भने म चाहिँ डिरेक्टर रे होइन, होइन दराजबाट मगाएको डिरेक्टर
दराजबाट
होइन, दराजबाट मगाएको डिरेक्टर। सो कुसुमले चाहिँ अब बलरामलाई, कुसुम होइन,
कुसुम।
कुसुमले चाहिँ बलरामलाई माया, किनभने त्यसमा अलिकति मायाको कुरा पनि गरेको छ, अनि त्यसपछि तँलाई मोरा भनेर पनि भनेको छ नि त।
मुर्दा।
सो त्यो डायलग हामीलाई सुन्नु पर्यो एकदमै लाइभ।
ए ट्रेलरमा अघि ट्रेलरमा आयो।
ट्रेलरमा कुन चाहिँ वाला लास्ट कि सुरुमा आएको?
त्यो फर्स्टमा आएको चाहिँ वाला
सुरुमा त्यही त्यो ट्र्याक्टरहरू चाहिँ
ए
ट्र्याक्टरवाला
के छ
ज्यानमा र केस लाग्ला अहिले त्यो कि अर्को वाला?
त्यो
होइन, त्यसमा चाहिँ फर्स्टमा चाहिँ ट्र्याक्टरवाला छ, जुनमा चाहिँ के अरे फ्रीमा हिँड्नु पायो भन्दैमा के अरे किल्चिँदै हिँड्यो भने त खै के के लाग्छ भनेर भन्दै थियो, त्यो
होइन, अर्को ज्यानमा र केस लाग्ला, यही हो।
ज्यानमार
यही वाला।
अर्कोवाला
ए मान्छे मार्न पायो भन्दैमा
अर्को
लाइसेन्स हुँदैमा वाला यो गरौँ, अनि त्यसपछि तपाईँको पनि
यो त मैले कहिले गर्छ जिन्दगीमा।
ए
के के गर्छ कि
इन्टरभ्यूहरूमा कि डायलग कहिले यसरी बोलेकै छैन, फर्स्ट टाइम हो मेरो यो।
ल है त, artist mood on, lights, camera, action.
Licence licence.
Licence हुँदैमा मान्छे मर्न पाउने भने भर्खरैको भर्खरै मारिदिन्थ्यो तिमीलाई मुर्दार।
ओहो, म तिमीलाई फेरि पट्याउने खालको केटा नसम्झ है, त्यस्तो सस्तो माल पनि होइन म। सहयोग गर्न खोजेँ अनि ठुला कुरा गर्छ।
महँगो मालले त के थियो अरे, यो अर्कै अर्कै सिनको डायलग हो यो।
यो त त्यहाँ भएको मात्र भन्ने हो नि, सबै साथी कहाँ भन्ने त?
सबै भन्ने होइन नि त, फेरि सबै भन्यो भने त, सबै भन्यो भने त नि के हेर्न जान्छ त मान्छेले
त्यो ट्रेलरमा आएको, ट्रेलरमा
त्यही त,
फेरि।
भएको भन्ने हो अहिले यही हो।
होइन मैले भनेको र उहाँको रिप्लाई चाहिँ अर्कै सिनको हो कि।
ए
तर त्यही छ,
ठिकै छ त, डिरेक्टरै थाहा पाएन त
ठिक छ।
डन।
होइन। सो फर्स्ट डे अफ सुटमा चाहिँ कस्तो फिलिङ भएको थियो, के भएको थियो?
हजुर, एकदमै नर्भस थिएँ म। अब विजयजीको अपोजिटमा सबैजना अब टिम हुन्छ नि, अब नयाँ नायिका कस्तो गर्छ भनेर त्यो एक्सपेक्टेसन्स हुन्छै होला। त्यो प्रेसर चाहिँ एकदमै थियो मेरो माथि। तर अब टेक अ डिप ब्रेथ, छोडेँ अनि रिहर्सल गरेको थिएँ, प्र्याक्टिस थियो, गरेँ मैले पछि।
कतिको बेबीको जुस चाहिए भन्ने छ हाम्रो समृद्धि?
पारा त्यसो देखिएन, नर्मलै देखियो, नर्मलै देखियो।
देखेन?
अब हाम्रो अगाडि नर्मल भयो त थाहा छैन, अब पर्सनल लाइफमा त्यस्तो थाहा छैन, थाहा हुँदैन, तर हामीसँग बसिरहँदा चाहिँ त्यस्तो देखिएन, नर्मल
के कस्तो बेबीको जुस चाहियो?
अनि के अरे विजय दाई चाहिँ प्रोटिन सेक यस्तो भनेर चाहिँ कस्तो उसले बुझ्दै बुझ्दैन कस्तो भनेर। यसो बेबीको जुस चाहिए भन्नेवाला चाहिँ होइन कस्तो क्यारेक्टर हुँदो रहेछ भन्दाखेरि चाहिँ मुभीमा चाहिँ मुभिजहरूमा चाहिँ त्यो देखाइएको अब हुन्छै हुँदैन थाहा छैन रियल लाइफमा, तर रियल लाइफमा पनि हुन्छ होला। मैले एक दुईजना चाहिँ मैले भेटेको छु।
हुनसक्छ।
सो it's like हुँदैन मलाई
अलिकति देखाइहाल्ने
मिनरल वाटर मात्रै चाहिन्छ, मलाई हुँदैन, मलाई यस्तो डिहाइड्रेट भइसक्यो, I need juice.
Oh my God. Oh no.
अनि त्यसपछि अब कोही अब हुन्छ मम्मी के अरे मम्मी बोकेर आउने, अनि त्यसपछि अब कि त कोही सेक्रेटरी हुन्छ, अनि पछि उसले चाहिँ हुँदैन भनिरहेको हुन्छ कि छाता लिएर आऊ भन्ने टाइपको क्या।
ए
त्यस्तो चाहिँ छैन। छाता चाहिँ अब लास्टै गर्मी भयो भने, किनकि अब आफ्नो त ध्यान राख्नै पर्यो, त्यो चाहिँ सोध्छु, छाता चाहिँ सोध्छु, अरू त्यस्तो निट मिनरल वाटर चाहिँ छैन।
ए थाहा थिएन।
छैन।
हामीले एकचोटि के गरेको थियो भन्दाखेरि होइन, I will not tell you कुन चाहिँ टाइममा हो भनेर, तर यसो थियो कि मिनरल वाटर मात्रै खान्छु नत्र उसलाई के भन्छ अब पखाला लाग्न सक्छ त्यस्तो त्यस्तो भनेर भन्थ्यो क्या हामीलाई। अनि त्यसपछि अब कहाँ टुप्पोमा गएर हामी सुट गर्न गइरहेको छ होइन, अनि त्यसपछि हुँदैन होइन यस्तै नै चाहिन्छ भनेर बिचरा अब स्पट बोयहरूको पनि त नि गाह्रो हो नि त, because कहाँ तल गएर त्यो मिनरल वाटर बोकेर आउनु, अब जार जार भयो भने त उठाउन पनि सक्छ, अब एकैचोटि सबैजनालाई खुवाउन मिल्यो, अब त्यो 12वटा के अरे 30वटा कसरी लिएर आउने होइन, त्यतिको लागि मात्र तल जानु पर्यो नि त।
ठाउँ अनुसार गाह्रो, सबैलाई खुवाउन मिल्यो।
सो त्यस्तो भइरहेको थियो। अनि त्यसपछि अब पानीहरू लिएर जाने बेलामा त माथि त्यो के त्यो गाडी पछाडिको त्यो खुल्लावाला गाडी के त्यो गाडीले लिएर जान्थ्यो कि, अनि तर त्यसको लागि त अब ट्रिप लाग्छ नि त होइन, अनि 30वटा बोतलको लागि त हामीले तल पठाउनु मिल्यो नि त, ट्रिप लागिहाल्छ नि त होइन।
हुडमा
अनि फेरि एकदमै स्मल बजेटमा काम गरिरहेको थियो हामीले।
हो।
अनि त्यसपछि हामीले के गर्यो, ओ my God होइन अब अति नै भयो, हामीले माथिको त्यो के अरे बिरको नभाँचिकन त्यो सिल नभाँचिकन यसरी त्यो यस्तो यस्तो गरेर त्यो निकालेर के त्यो निकालेर प्लास्टिक सुधै नि निकालेको थियो।
बिरको ए दुइटैलाई
अनि अब हामी चाहिँ एक्सपेरिमेन्ट मात्रै गरेको के हुन्छ, हुँदो रहेछ कि हुँदैन रहेछ भनेर।
के हुन्छ भनेर आइडिया त लाग्यो होला।
अनि हामीले जारको पानी राखेर उसलाई दिएको, अनि त्यसपछि त्यसलाई केही पनि भएन। अनि त्यसपछि हामीले त्यसरी नै गऱ्यो कि
हो।
यो आइडिया राम्रो लाग्यो।
वाह।
तर हुँदो रहेछ कि लाइक त्यो यसरी प्वाक्क निकाल्दाखेरि राख्न चाहिँ मिल्दो रहेछ कि।
ठ्याक्कै अडे है, यो आइडिया भयो सबैलाई
ए ए।
मलाई त्यहाँको भाइले एउटाले सिकाएको थियो। अनि जे होस् हामी लाइक त्यसो भएको थियो। अनि कतिजनाको चाहिँ अब बानी बेहोराहरू चाहिँ अलिकति हुँदैन नमिल्न सक्ने कि, अब त्यो ग्रुपमा नमिल्न सक्ने पनि हुन्छ नि त।
ग्रुपमा हुन्छ हुन्छ त्यस्तो।
सो त्यस्तो मान्छेहरूसँग चाहिँ कसरी ट्याकल गर्नुहुन्छ तपाईँहरूले?
म चाहिँ अब as a person very empathetic person छु म। लाइक अरूहरूलाई काम गराउनै मन लाग्दैन क्या मलाई। स्पट बोय भए पनि मलाई थाहा छ उनीहरूको काम हो हाम्रो लाइक सहयोग गर्ने, ल्याइदिने, त्यही पनि मलाई त्यो काम गराउनै मन लाग्दैन। आफै अब कफी खानु मन छ भने आफै जान्छु, सोध्छु कहाँ छ कफी मसिन, म आफै गएर लिएर आउनु, त्यस्तो खालको छु म। अब थिएन, थियो भने कफी कहाँ, लाइक त्यो के भन्छ त्यसलाई, त्यो के के भन्छ त्यो यस्तो घुमाएर हुन्छ नि, घुमाएर आउने के हो त्यो, के
ओ कफी मसिन पनि थियो तपाईँहरूको सुटिङ? ए म त झन्डै हार्ट एट्याक आउला थियो यार।
के अरे
जार,
भन्छ त्यसलाई, जार, ठुलो जार, यस्तो घुमाएर आउने।
जार, ए त्यो चिया जारमा
चिया जार। म ओ my God, machine भन्दाखेरि त वरिष्ठ बलराममा कफी मसिन थियो
कफीको मसिन
I wish ड्रिममा थियो।
भइरहेको मसिन।
तर
मसिन भन्दैन त्यसलाई बहिनी, त्यसलाई चाहिँ
होइन त्यो भन्न नआएर चाहिँ कफी मसिन
जार भन्नु होइन,
जार भन्छ।
भनेको जार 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 थियो त्यो, आफै लिन जान्थेँ।
चिया जार भने जस्तो।
तर हलले भने जस्तो अब त्यस्तो मान्छे पऱ्यो भने चाहिँ म खासै बोल्दिनँ, आफ्नैमा हुन्छु म, त्यति हो मेरो।
तपाईँ चाहिँ कति धेरै डिफ्रेन्ट डिफ्रेन्ट मान्छेहरू भेटिसक्यो नि त।
ए भेटी सब, म त सब एक्सपिरियन्स गरेर मेरो चाहिँ नेचर के हो भन्दा जस्तो छ त्यस्तै बनिदिइहाल्छु र मलाई ठिक लागेन भने म नबोल्ने चाहिँ गर्दिनँ, तर म आफै साइड लाग्छु। मेरो आधार कस्तो हुन्छ भने म कोही कोही हुन्छन् नि, त्यो त एकै ठाउँ काम गरेपछि मैले त अब 20-25वटा सिनेमा गर्दाखेरि 2500 मान्छे भेटिसकेँ, 2500 नै मान्छे भेटिसकेँ, फरक नेचरका मान्छे भेटेँ, त्यो पहिलेदेखि हेरेर अहिलेसम्म आउँदाको त्यो मान्छेको चेन्जनेस देखिसकेँ, उसले पहिले गर्ने व्यवहार कोसँग कसरी गर्छ भन्ने थाहा पाइसकेँ, मैसँग त्यो मान्छेले पहिले गर्ने व्यवहार अहिले हेर्दाको अवस्था फरक देखिसकेँ। भनेपछि मान्छेको समयअनुसार त्यो मान्छेले त्यो व्यवहार देखाउँछ जस्तो लाग्छ। म चाहिँ बोल्न छोड्ने भन्दा पनि त्यो अनुसार मिल्न सक्नेसम्म मिलिदिन्छु, नभएदेखि एकछिन है भनेर म आफ्नो ठाउँमा गइहाल्छु क्या, अर्कोमा गइहाल्छु नि, के हो फेरि मलाई तपाईँले त वास्तै गर्नु होइन त्यस्तो होइन भनेर फेरि मिलाइदिइहाल्छु। मलाई के भने त्यो मान्छेसँग बस्ने मेरो 25 दिन त हो होइन, म त्यसपछि घरै जान्छु, फेरि अर्को काममा जान्छु, अर्को ठाउँमा जान्छु। म के ठान्छु भने त्यो समयभरि उसँग राम्रो गरिदिन्छु, फेरि त्यसपछि त म उसँग भेट्नै छैन।
राम्रै छ।
म त कफी खान आउन भन्ने पनि होइन या भेटौँ न भन्ने पनि परेन। जोसँग राम्रो कुरा भयो आउन आउनु मण्डल आऊ गफ गरौँ टाइम छ भने भनिदियो भइहाल्यो। त्यो भएर किनकि फेरि यो सम्बन्ध भन्ने कुरा समयअनुसार परिवर्तन भइहाल्छ, मान्छेले अनुभव लिइहाल्छ, अनुभूति भइहाल्छ। अनि लाइफमा त्यो चाहिँ गरिएन है यो टाइपको खाउँ भन्ने, अनि यस्तो होस् भन्ने, आवश्यक ठाउँ भ्याउने ठिक ठाउँमा चाहिँ लिने हो होइन, त्यहाँबाट पाउने सुविधा लिने हो, भन्ने सुविधा पाउने छ भने दिनु भन्ने हो। अवस्थाअनुसार 10 जना सुत्नुपर्ने ठाउँमा पऱ्यो भने सुत्ने हो, केही छैन होइन। ठाउँ अनुसार कहाँ पुगेछ त्यो ठाउँ अनुसारको डिमान्ड राख्ने हो, जे सजिलै बन्ने प्रयास गर्ने हो,
एकैछिनमा एउटा हजुर कुरा भन्छ, म नबोल्ने भन्नाले चाहिँ अब कामको लागि चाहिँ म बोल्छु, नबोल्ने मैले भन्न त्यो मैले
धेरै कन्भर्सेसन चाहिँ गरिराख्दिनँ।
नगर्ने त्यो ठिक हो नेचर वाइज।
भन्न खोजेको चाहिँ लाइक म फेक चाहिँ गर्न सक्दिनँ अब कन्भर्सेसनमा, अब मसँग जतिको राम्रो छ त्यति एनर्जी त्यति नै दिने हो मैले।
त्यही हो, त्यो
सो नबोल्ने भनेको चाहिँ अब त्यति बोल्दै बोल्दिनँ वाला चाहिँ होइन।
ठिक भन्ने होइन, त्यो नेचर आफ्नो नगर्ने, सर्टकट गर्ने
होइन, कन्भर्सेसन चाहिँ लङ, टु मच लङ चाहिँ नगर्ने, सर्टमा गर्ने, जति काम छ त्यतिमा मात्रै।
मतलब त्यो त्यही नै हो, त्यो ठिक हो, आफ्नो नेचर हो।
राख्ने हो।
मेरो श्रीमतीले कहिलेकाहीँ प्रमिलाले के गर्छ भने नमस्ते प्रमिलाजी नमस्ते, चिन्नुभयो छैन भन्छ, डाइरेक्ट भन्छ क्या। मैले त्यसो चाहिँ नभन, भेटेको होला, मैले कस्तो कन्फ्युज भयो भन न, त्यो तपाईँको नेचर हो, म त नचिनेकोलाई नचिनेकै भन्छु भन्छ उसले, उसको नेचर हो नि त, मैले उसलाई बनाउनु मिल्दैन नि, त्यही भएर म छोडिदिन्छु, त्यो उसको
मन त्यस्तो
होइन, अनि कतिजना मान्छेहरू त चिन्दै चिन्दैन, अब कसरी म पनि त्यस्तै मान्छे हो कि लाइक अब प्रिटेन्ड पनि अब कति प्रिटेन्ड गर्ने त।
पाइयो। चिने हुँदैन, हो चिन्दिनँ चाहिँ चिन्दिनँ, सोचेर सम्म गर्ने
अनि पछि होइन मैले चिनेँ भनेर ल को हो भन् त भनेर
त्यही त
भन त्यस्तो
त्यही त नि, त्यही त नि
भन्यो भने के गर्ने
हो।
अनि
होइन?
त्यही भएर उसले त्यसरी भन्छ क्या। अनि मैले चाहिँ त्यस्तो पनि नभन, मिलाएर देऊ न भन्छु, मिलाउन तपाईँ जस्तो कहाँ मलाई आउँछ, म जे हो त्यही भनिहाल्छु, बरु चिन्ने प्रयास गर्छु त्यसपछि भने ठिक हो। मैले उसको नेचरलाई बनाउने भन्दा पनि यसो गर्दाखेरि ठिक हुन्छ भन्ने सल्लाह दिने हो, उसले जे गर्छ उसको कुरा हो होइन। त्यही भएर यो नेचर हो, आफूलाई के लाग्छ त्यो अनुसार थट तयार हुन्छ
सो केमेस्ट्री के लाइक अब हिरो र हिरोइनको बिचमा त केमेस्ट्री त हुनै नै पर्यो होइन।
हुनै पऱ्यो।
सो प्रमिलाजी र तपाईँको केमेस्ट्री चाहिँ कसरी बिल्डअप भएको हो?
लभमा प्रेममा यस्तो भइदियो।
अँ अँ
अब ऊ क्लासको ल्याब 7 हो विद्यार्थी, अनि दया दाई र म खाली थियौँ, मेरो घुँडा खुस्कियो त्यतिखेर, यो लिगामेन्ट गयो एउटा फिल्मबाट। त्यसपछि मेरो काम पढाउने जिम्मा आयो क्या, पढाउने जिम्मा म गर्दिनँ जस्तो लाग्यो। दया दाईले तिमी र म गरौँ भन्नुभयो, दया दाई पनि आउनु पाउनु भएन।
उम्, उम्,
त्यसपछि म उनीहरूलाई क्लास लिन जान्थेँ, क्लास लिन जाँदाखेरि म मण्डलाई बस्थेँ।
उम्,
उसलाई के देखेर यो ठिक छ जस्तो लाग्यो होला थाहा छैन, अनि उसले खानेकुरा कहिले जुत्ता कहिले के ल्याइदियो, हे के गरेको भने होइन सर लिन्न भने, कहिले कफी यो खानु भन्ने, अनि त्यस्तो देखेपछि अनि अरू उसको साथी अर्को साथीले चाहिँ सुषमा भन्नेले उसले दाइ उसले मन पराउँछ है के भन्छ यो भनेपछि त्यस्तोबाट सुरुवात भयो, नाटक खेल्न थालियो। त्यसपछि अँ ठिक छ, जीवनमा कोही एकजना आयो जसले सहजताको कुरा गर्यो, त ठिक छस् भन्यो, अहिलेसम्म कसैले भनेको थिएन, यो उमेरमा यो आएर यो भन्नु पनि प्रेम होला, यो मेरो ठिक छ, यो अझको प्रेम पाइयो, 32 वर्षको उमेरमा प्रेम गरियो, त्योभन्दा अगाडि प्रेम सम्बन्ध थाहै थिएन, हेरिन्थ्यो परबाट, राम्रो लागेकोलाई कहिले बोल्न सकेन, तिमी राम्रो छौ भन्ने आँटै आएन होइन, हाँसेर बसियो।
उम्, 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 उम्,
ठिक छ कोही त आयो जीवनमा भने त्यसरी बढेको प्रेम हो। त्यही भएर मलाई प्रेम गर्न बढी आउँदैन, मेरो प्रेम गर्ने शैली छैन। अनि सिनेमामै जति मैले प्रेम दर्शाउँछु सिनेमामै दर्शाउँछु, किन भन्दा मलाई धेरै जानिनँ प्रेम गर्नलाई होइन। अनि मेरो प्रेमको स्टाइलै त्यसरी, उसैले प्रस्ताव गरी म तपाईँलाई मन पराउँछु तपाईँलाई भनेर उसैले प्रस्ताव गरी, अनि त्यस्तरी भएको प्रेम हो।
मैले ल ल मात्रै भने, अनि म तिमीलाई माया गर्छु भने मैले ल ल भने, म तिमीसँग बिहे गर्न चाहन्छु मैले ल ल भने, म तिम्रो बच्चाको आमा बन्न चाहन्छु मैले ल ल मात्रै भनेर।
मैले ल ल मात्र भने, ल ल मात्र भने, ल ल ल ल भने त्यही हो, ल ल ल ल भने त्यही हो, त्यस्तै नै भयो मेरो प्रेमको सुरुवात र प्रेमको अहिले अवस्था नै त्यो ल ल मात्र हो।
राम्रो हो।
सो कति त अब तपाईँलाई हुँदैन प्रेम जताउन आउँदैन भनेर भन्नुभयो नि त होइन, माया गर्न त्यति राम्रोसँग आउँदैन भनेर भन्नुभयो, तर पनि त माया अब सबैजनाको लभ ल्याङ्ग्वेज हुन्छ नि त, कसैको टच हुन्छ, कसैको एक्सन हुन्छ, कसैको बोली हुन्छ, कसैको गिफ्ट्सहरू हुन्छ, के हुन्छ।
हो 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 हो।
तपाईँको लभ ल्याङ्ग्वेज चाहिँ के हो?
यो अब यस्तो छ, मेरो चाहिँ बोली मात्र छ, बोली हो। अनि बोली चाहिँ बढी लभ भयो क्या मेरो चाहिँ, गिफ्ट दिने यस्तो केही पनि भएन होइन।
बोली मात्र छ अरे।
अनि बढी
कस्तो लोभी बुढा रहेछ भाइ।
पैसै दिन्छु त फिल्ममा आज सबै पैसा उसलाई दिएपछि कसरी,
होइन, अब पैसा दिनु र गिफ्ट दिनु भनेको डिफ्रेन्ट चिज हो नि त, हो कि होइन?
ए लोभी भएर होइन, त्यो नजानेर हो। ए दिदी त्यसो नरिसाउनु न यार।
हो,
बुझाउनु पर्यो नि।
हो यस्तो हो, यो ठिक हो, बुझ्ने चाहिँ बुझेको तर प्रोसेसै भएन। अब ल फेरि किनेर तिमीलाई यो त किन ल्याएको, अर्को मन परेको थियो मलाई भन्थ्यो।
it's the thoughts that counts भन्छ नि त।
अनि म के भन्छु तर अब कस्तो हुन्छ त त्यो तरिका पनि प्रेमको पनि स्टेज हुँदो रहेछ। राञ्जना भन्ने फिल्मको लभको पनि 7 स्टेजमा लभ हुन्छ भनेर देखेँ हेरेँ, अनि बल्ल ए भनेपछि मेरो दोस्रो लभभन्दा माथि चढाइ होइन रहेछ भन्ने टाइपको, हेर यार गफागफ भन्ने टाइपको लभ रहेछ मेरो चाहिँ। पहिले लभ गर्दाको अवस्था, लभको स्टेजहरू हुँदो रहेछ त्यो चरणमा गिफ्ट दिनु जस्तो
होइन, मुभीहरूको स्टेजहरू हेरेर लभ गर्नु हुँदैन, फेरि एनिमलमा पनि अर्कै स्टेज छ।
होइन, त्यो होइन, त्यो त भर्खर हेरेको, अहिले लभको स्टेज त भर्खर हेरेको भनेको, त्यो त पछि भर्खर लभको स्टेज हुँदो रहेछ भन्ने मैले बुझिदिएको छु भनेको।
ए ए ए ए ए
अब त्यो दिनुपर्छ भन्ने पनि थाहा पाउँदैछु होइन, दिन्छु पनि अबको समयमा। अब चाहिँ लभ सुरु भइरहेछ अवस्था, बच्चा बच्ची भइसकेपछि अबको लभ चाहिँ, अब चाहिँ म त्यो लभ गर्छु जुन लभ चाहिँ गर्नु पर्थ्यो भने जस्तो
ए। सो तपाईँको अब छोरी जन्मेको छ, तर त्योभन्दा अगाडि 9 महिना होइन, अब तपाईँले धेरै टाइम पनि दिन सक्नु भएन होला, तर जति टाइम दिनुभयो त्यतिसम्म हुँदैन हाम्रो भाउजूले कतिको चाहिँ हुन्छ नि ट्यान्ट्रम्सहरू थ्रो गर्नुभयो तपाईँलाई, किन भन्दाखेरि एकदम टु मच मुड स्विङ्स हुन्छ भनेर भन्छ नि त।
भएन। हो हो
सो पिरियड हुँदाखेरि त कति धेरै मुड स्विङ हुन्छ, झन् त्यो प्रेग्नेन्सीको बेलामा त झन् अर्कै किसिमको नै हुन्छ।
हुन्छ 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 हुन्छ। होइन अघिल्लोमा चाहिँ म प्रायः थिएँ, त्यो बेला काम कम थियो। पछिल्लोमा चाहिँ बढी ज्यादा बिजी भयो, त्यो उसलाई स्ट्रेस भएको अवस्था थियो। किनभने त्यो कसरी फिल भयो भन्दा जुन दिन अपरेसन थियो त्यो दिन उसलाई एकदम स्ट्रेस भएर उसलाई त्यो मुटुमा समस्या देखेको थियो क्या। अनि स्ट्रेस बढी भएपछि काहीँ न काहीँ हान्दो रहेछ, हिट गर्दो रहेछ, उसलाई मुटुमा हानेको थियो क्या।
हिट गर्छ।
राति 1 बजे बच्चा भइसकेपछि राति 1 बजे उसलाई सिधै आइसियु छिराएको थियो। तर मलाई चाहिँ भनेन, त्यो डक्टरहरूले भन्नु भएन, तर उसलाई गाह्रो भएर माथि छिराएको थियो। त्यो बिट चाहिँ 40 भन्दा मुनि गइसकेको थियो क्या। भनेपछि किन भन्दा स्ट्रेसले, किन भन्दा म दोस्रो दिन अघिल्लो दिन त आएँ सुटिङमा, अनि यति बिजी भयो कि अघिल्लोको अवस्था र यो फरक भयो। जुन बेला म चाहिने त्यो बेला भएन होइन, मलाई भन्ने कुरा थियो होला उसलाई, डर थियो भने पनि म छु भन्ने आँट थियो होला उसलाई। म अघिल्लो दिन त आएँ। त्यो कुराले चाहिँ कहिलेकाहीँ रिग्रेट हुन्छ जीवनमा। मन लागेको सपना सोचेर काम त गरियो, पैसा पनि ठुलो कुरो होइन हुन चाहिँ, तर पैसा पनि आवश्यक भयो। नजाउँ नजाउँ त भनेर प्रश्न गऱ्यो भने जानु जानु अलिअलि भने आउँछ भने उसैले भने, फेरि उसैले फेरि के भने नगएको भए भने त म एक्लै हुन्छु फेरि यतिखेर भने। अब यो दोधारको स्थिति छ, तर मिलाएर गरौँ भन्ने हो। तर पनि त्यो अवस्थामा चाहिँ हुनैपर्ने अवस्था चाहिँ रहेछ, किनभने मुड छिटो स्विङ हुने क्या, फ्याट्टै उसले कहिलेकाहीँ किन गएको भन्ने हुने, कहिलेकाहीँ एक्लै भयो भन्ने हुने, कहिले आउँछ तपाईँ बरु नआउनु भन्ने त्यो हुन्थ्यो उसलाई, फेरि सम्झेर फेरि ठिकै छ भन्ने। अनि अब त्यसलाई मिलाउने बाहेक अरू मसँग के छ र अवस्था होइन। सिनेमाको
त्यति बेला तपाईँले कसरी डिल गर्नुहुन्थ्यो?
अब म के गर्ने त, एक्टिङ गर्नु कि अब उसलाई मिलाउनु भन्ने हुन्थ्यो, तर उसले फेरि सहजीकरण गरिदिन्थ्यो होइन। अनि यसो सोचेँ म पनि गल्ती हो, फिल्म नलिएको भए के हुन्थ्यो र भन्ने पनि हुन्थ्यो। फेरि फिल्म नलिएर पैसा कसरी आउँछ भन्ने पनि हुँदो रहेछ। पैसा आएन भने सपना उसको पनि मेरो पनि सपना कसरी पुरा होला भन्ने हुन्छ। यो सबै गन्जागोलको बिचमा यो समय यसो हुन्छ, समय, प्रेम, अभाव, अनि यो सबै कुरालाई ब्यालेन्स मिलाएर जानु त जीवन हो नि होइन। बच्चा जन्मिनु, प्रेम गर्नु, विवाह गर्नु, त्यसलाई मिलाउनु, घर बनाउनु, सपना पुरा गर्नु, यो पनि ब्यालेन्स भएर गऱ्यो भने त हो सम्बन्धहरू टिक्ने त्यही त होला नि।
अब मैले फेरि सरी भन्ने बाहेक मसँग के छ र विकल्प होइन। अब अहिले तोडमा गरिरहेको छु नि त म।
Why? Oh.
अहिले मेरो 4 बजी उठेपछि दुध बनाइदिने, उसलाई अन्डा बनाउने, फुच्चीलाई यसो भयो भने समातेर दुध खुवाइदिने, रातिभरि दुध कुदिहाल्नु भनेपछि निन्द्रामा भयो भने कुद्नु पऱ्यो, अनि भाँडासाँडा पखाल्ने, टिक्क पार्ने, कोठा सट्ट सफा गर्ने, टक्क निक्लिने, त्यो त गर्छु नि त म।
Wow.
फेरि बेलुका सुत्नुभन्दा अगाडि सबै रेडी गरेर ट्याक्क गरेर बस्ने होइन, त्यति चाहिँ म गर्छु। भएको बेलामा त्यति गर्छु, त्यसले पुरा गर्छ। अब गर्नु त के
होइन, वाइल you're के अरे साथीहरूसँग नाइट आउट जाँदाखेरिको that one friend भन्नु भन्छ नि, कुनामा गएर हुँदैन बेबी नरिसाउनु प्लिज, के पख न, त्यसो नभन न भनेर भनिरहेको थियो। त्यो त्यस्तै सिचुएसन आएको थियो कुनै कुनै टाइम। यहाँ चाहिँ सुटिङ भइरहेको छ अनि त्यहाँ हुन्छ नि भाउजूलाई, ए प्रमिला मेरो बुढी यस्तो नगर न, म कसरी एक्टिङ गर्ने भनेर
ए उसले न भने त गर्न सकेँ त्यस्तो भन्दैन थियो। ऊ एक्टर भएको हिसाबले मलाई मैले फोन गर्ने बाहेक सुटिङमा जाँदा उसले कहिले पनि फोन गरेन। अकस्मात के नयाँ डिसिजन गर्नु पऱ्यो एक कुरा भने उसले म्यासेज फोन गरे हुन्छ, म फर्काइहाल्छु। नभए उसले सुटिङ अवधिभर फोन गर्दैन थियो, म आफै फ्री भएर फोन गर्नुपर्ने। उसले डिस्टर्बै गरेन कहिले पनि।
ओ।
सुटिङमा छ भन्ने थाहा भएर उसले यसलाई स्ट्रेस दिनै हुँदैन। फेरि म कस्तो भयो भने एक्टिङमा भएपछि एक्टिङको मुडमा छिर्छु क्या, भनेको थाहै नपाइकन त्यो मुडको जोनमा हिँड्छु अनि को छन् के छ भन्ने हुँदैन, त्यही मुडमा बसिरहेको हुन्छु। अनि उसले त्यो मेरो स्टाइल उसलाई थाहा पाएको हुनाले नाटकै गर्दा पनि उसले मलाई मण्डलामा आएर एक दुईचोटि गाली खाएको हुनाले बिहे गर्नुभन्दा अगाडि क्या सर भन्यो भने मैले वास्तै गर्नु यता गफ गरिरहेको छु, के अरे सेट के बनाउनु पर्ने, कलर छैन यार, कलर किन नल्याएको त सर, सर एकछिन उता बस नि यार, के भएर। अनि तपाईँले मलाई मण्डलामा बेइज्जत गर्नुभयो किन, अनि तपाईँले सोधिरहँदा रेस्पोन्सै दिनु, त्यस्तो बेलामा मलाई नभन्नु, मेरो स्ट्रेस अर्कै हुन्छ, अर्कै स्ट्रेसमा हुन्छु भने उसले नेचर बुझेको थियो। अनि त्यो नेचरले गर्दा पनि उसले मलाई प्रायः यस्तो कामको बेलामा चाहिँ गर्दैन, अरू बेला चाहिँ अब फर्किन 15 मिनट भन्यो भने 20 मिनट लाग्ने, 15 मिनट त सकियो भनिहाल्छ। अब अहिले कहाँ छ भन्दा सुजिताकोमा कहाँ छ, अब खोइ त अनि सकिएन भनेर उसले गर्छ, किन भन्दा उसलाई सकेपछि त केही काम छैन थाहा छ उसलाई। अब म कहीँ गएँ भने फेरि किन त्यो टाइपको चाहिँ हुनसक्छ। कामको बेलामा चाहिँ उसले कहिले डिस्टर्ब गरेन, त्यो चाहिँ खुसी हो।
सो समृद्धिको लागि चाहिँ बेयर मिनिमम के हो त?
बेयर मिनिमम
रिलेसनसिपमा बेयर मिनिमम के के चाहिँ हुनुपर्छ त? केटाहरूमा चाहिँ के चाहिँ हुनुपर्छ जस्तो लाग्छ?
फर्स्टमा चाहिँ फर्स्ट बेयर मिनिमम त अब I think माया त हुनैपर्छ त्यहाँ on the table, understanding, trust, honesty, basic त यही नै हो।
ल सुन है साथीहरू, केटाहरूमा भनेको छ, केटाहरूले सुन्नै पर्छ यो कुरा।
बेयर मिनिममै त्यति धेरै हो?
बेयर मिनिमम, बेयर मिनिमम कहाँ यो बेयर मिनिमम त्यति त हुनु पर्यो, अब छैन भने त किन
भएपछि बियर भनेपछि के हो अरे नेपालीमा प्रश्न भन्दा चट्ट सानो
बेयर बेयर
बेयर मिनिममलाई के भन्छ?
के भन्छ साथीहरू, भनेको सीमित एउटा चाहिने नै कुरा भन्ने हो,
नेपालीमा त बेयर
चाहिने एकदमै लो के जस्तै बेसिक निड के,
लोएस्ट,
यति चाहिँ हुनुपर्छ, त्यही
यति चाहिँ हुनुपर्छ कि
लोएस्ट हो कि
हुनु लोएस्ट
बेसिक निड के,
बेयर मिनिमम हो।
यति चाहिँ हुनुपर्छ है भने जस्तो। बुझ्यो बुझ्यो।
यति चाहिँ हुनुपर्छ।
बेसिक
सो बेसिक बेयर मिनिमम चाहिँ
मै चारवटा रहेछ, 4-5वटा देखियो। साथीहरू के छ तयारी
यति त चाहिन्छ।
अनेस्टी हुनु पर्यो अनि लभ हुनु पर्यो।
अन्डरस्ट्यान्डिङ,
अब अफकोर्स रिलेसनसिपमा त लभ हुनु परिहाल्यो। सो अनेस्टी हुनु पर्यो अनि अन्डरस्ट्यान्डिङ,
अन्डरस्ट्यान्डिङ, लभ, अनि के भनेको थिएँ मैले बिर्सेँ।
अनेस्टी। फेरि केटीहरूलाई त्यति धेरै अनेस्टी मन पर्दैन जस्तो लाग्छ कि।
होइन,
फर एन एक्जाम्पल, म आज कस्तो देखिरहेको छु भनेर भन्यो भने, ह्या छ्या राम्रो देखेको छैन, तँलाई यति टाइम लगाएर म रेडी भइरहेको छु, त मलाई त्यस्तो भन्ने या त हुँदैन।
भन्छ,
मैले एकदमै मेहनत गरेर मैले केही पकाएँ अरे होइन, नुन कम भयो अरे या के भयो अरे, एकदमै नमिठो नै भयो अरे, मलाई पकाउनै आएन अरे। त्यति बेला अनेस्टी त्यसले मलाई त्यसरी के भन्छ, छ्या कस्तो नमिठो के नमिठो, तँलाई मैले हात जलाई जलाई मेरो के अरे हात कटाइ कटाइ मैले बनाइरहेको छु, तँलाई तेरो अनेस्टी भन्ने हुन्छ नि त।
काम लागेन, यत्रो बनाएर मेहनत गरिरहेछ, टाइम ल
सो केटाहरूले चाहिँ कसरी बुझोस् कि केटीहरूलाई कुन चाहिँ बेलामा चाहिँ अनेस्टी
हो,
यो ल भनिदिनुहोस् त,
चाहिन्छ, कुन चाहिँ बेलामा चाहिँदैन भनेर ल भनिदिनुहोस्।
यो त हल्ले भनेकै सिचुएसनहरूमै हो, तर लाइक अब I think person to person नै डिपेन्ड हुन्छ। अब I really do prefer honesty कि अब मैले पकाएको मिठो लागेन भने ल ठिक छ मिठो लागेन तिमी आफ्नो अर्डर गरेर खाऊ भन्छु मैले।
त्यहाँ झगडा हुने रहेछ है, यो त झगडा हुने रियाक्सन भयो अहिले।
मेरो त्यस्तो रियाक्सन नै हुन्न कि त्यो।
ए तँलाई मन परेन अर्डर गर,
ए ठिक छ ल मगा भने जस्तै हो,
होइन त्यस्तो हो भने साँच्ची मेरो रेस्पोन्स यही हो कि अब तिमी अर्डर गर, मिठो लागेन भने ठिक छ खाऊ आफै
अर्डर गरेर खा।
यो त रिस भएन, सफ्ट बोले पनि रिस देखिन्छ यस्तोमा त।
अर्डर गरेर। अफकोर्स अब मन त दुखिहाल्छ नि, मन त अब कलिलो मन के गर्नु, दुखिहाल्छ, तर त्यस्तो ठुलो रियाक्सन।
हो त्यो उहाँले भने जस्तै गयो कुरा। त्यसो अनेस्टी भन्ने कुरा जतिखेर पनि काम लाग्ने
होइन यस्तो रहेछ कि म केटी भएर पनि होइन, मैले मेरो नेचर मैले आफैले नै बुझेको छुइनँ कि मैले आज भनिरहेको छु होइन, बेयर मिनिमम मलाई यस्तो यस्तो चाहिरहेको छ होइन, तर त्यही सिचुएसनमा त्यसले त्यही चिज गर्यो भने रिस उठ्छ कि।
हो, तर पछि
जस्तै हुँदैन, मलाई एकदमै रिस उठिरहेको छ, हामीजनाको झगडा परिरहेको छ, जस्ट लिभ मी अलोन हुन्छ नि, I need my space भनेर भनेर होइन, अनि त्यो गयो अरे कि हेर त्यसले त मलाई छोडेर गयो, he don't love me, like हुन्छ नि, he doesn't love me, त्यसले त हेर म यस्तो रुइरहेको छु, म यस्तो चित्त दुखिरहेको छु, चित्त दुखाइरहेको छु, मलाई बसेर म फकाएको भए त हुन्थ्यो नि भन्ने टाइपको हुन्छ होइन।
पछि के हो भनिरहेको छ, बुझ्दैन
त्यही भएर I think अब राइट पार्टनर चाहिएको, लाइक खोज्नु भनेको नि यही चिजहरूको लागि हो, जो बिना भन्न आउँछ, बिना बोले हिँडिहाल्छ।
बिना बोले थाहा पाओस् रे।
त्यही होइन साँच्ची, अब राइट
यस्तो छ
त्यही भएर केटाहरू पागल भएको होला कि आजकल
पार्टनर त्यो
हो।
के।
त्यही भएर Kabir Singh जस्तो फिल्म बनायो होला हो।
I think
कबिर सिंह।
त्यो खै म त आफ्नै त्यस्तो एक्सपेक्टेसन्स राख्छु। अब मन मिलेपछि, सबै मिलेपछि अब त्यति त बुझ्नुपर्छ जस्तो लाग्छ। अब मैले के भन्न खोजिरहेको छु, नाइ भने नि ल हो कि भनेर, कि त उनीहरू उसकोमा त्यत्रो त्यो माया नै हुनु पर्यो कि मलाई एक्लै छोड भनेर ऊ बस्नु पर्यो, नछोडिकन जानु पर्यो। त्यो अब राइट पार्टनरमै डिपेन्ड हुन्छ, आफूले चुज गरे।
कहिलेकाहीँ चाहिँ मलाई एकदमै केटाहरूदेखि यस्तो माया लाग्छ कि कहिलेकाहीँ चाहिँ जब एकदमै हुँदैन त्यो मुड स्विङ भइरहेको हुन्छ, त्यो पिरियड क्राम्पहरू भइरहेको हुन्छ, अनि अब त्यति बेला त अब अफकोर्स दिमागै अर्को ठाउँमा हुन्छ, अहिले भर्खरै मलाई एउटा चिज चाहिरहेको हुन्छ, भोलिपल्ट मलाई अर्कै चिज चाहिरहेको हुन्छ नि होइन। त्यसो भइरहेको बेलामा हुँदैन, तिमीले भर्खरै मलाई एउटा चिज भनेको थियो, अहिले फेरि तिमीले डिफ्रेन्ट भनिरहेको छ, मैले गर्ने चाहिँ के भनेर के
त्यो त
त्यस्तो हुन्छ कहिलेकाहीँ।
कहिलेकाहीँ हुन्छ, कहिलेकाहीँ म के अरे प्रमिलालाई सोध्छु क्या, उसले एउटा उसको आफ्नो थट हुन्छ नि त, सपना हुन्छ, अनि म कहिलेकाहीँ ट्विस्ट गर्छु क्या त्यो कुरालाई।
हुन्छ,
अनि उसले भन्छ किन यस्तो गरेको, अब म तिमी भन त, म अब कमाउनु पनि छ, सपना पनि पुरा गर्नु छ, म यता नआऊ भन्दा जाऊ भन्यौ भन्ने टाइपको। अनि फेरि उसलाई माया लाग्छ, ठिक छ नि त भन्छ फेरि। किनकि अब बेसिकल्ली म चाहिँ प्रेम गर्न नआओस्, मेरो आफ्नो तरिकाको प्रेम होस्, तर मेरो जे हो यथार्थ त्यही नै भन्छु क्या, सत्य जे हो, म जस्तो अवस्थामा छु। तिमी अहिले मलाई भन्छौ, तिमी र म त सम्बन्धले भन्छु, प्रेम भएर भन्छु, श्रीमती भएर भन्छु, तर म अहिले भर्खर एक्ट गरिरहेको छु एक्टरको हिसाबमा, त्यो पनि लिड एक्टरको हिसाबमा मैले धेरै कुरा सोच्नु छ। दोस्रो कुरो, अर्को कुरो मण्डला होला, त्यहाँका पनि समस्याहरू होला, ती पनि मिलाउँदै जानु पर्ला। दोस्रो कुरो, अरू सिनेमाका कुराहरू आउँछन्, त्यसलाई पनि डिल गर्दैछु, ह्यान्डल गर्दैछु। तेस्रो कुरो, तिमीले पैसा उठेन त फिल्मबाट बल माग्नु पऱ्यो, पर्सि तिर्नु छ भन्छौ, त्यसको लागि म फेरि सोच्नुपर्छ। चौथो कुरो भनेपछि म 4 र 5वटा कुरा सोचिरहेको हुन्छु, तर प्रेम त छ, तर सोच्दै गर्दा तिमीले भनेको आइडियाले मलाई काहीँ न काहीँ हिट गर्छ र म त्यो काम गर्छु, बुझ्दैौ न भन्छु। अब अनेस्टी हुने हो, चित्त त उसलाई दुख्छ तर फेरि मिलाउने हो, प्रेम त्यही हो।
त्यही अन्डरस्ट्यान्डिङ त हो।
अनि त्यही हो, अनि सकेसम्म हुन प्रयास गर्ने हो। अब यो यही हो, सम्बन्धमा हुने प्रयास त गर्ने, अरू त के गर्न सकिन्छ होइन। सबको आफ्नो आफ्नो स्टाइल हुन्छ, आफ्नो लाइफ हुन्छ, त्यो नै हो। सम्बन्धमा अनेस्टी हुने र हुने प्रयास गर्ने, सकेसम्म गलत नहुने, गलत चाहिँ हुनु भएन। सम्बन्धमा गलत हुनु भनेको चाहिँ छोड्ने हो क्या, त्यतिखेर छोडिदिने आफै, सरी मैले पनि यस्तो गरेँ नराम्रो, तिमीबाट म तिमीलाई नराम्रो लाग्यो भने म तिमीले जतिखेर पनि भन्न सक्छु भन्ने अवस्थामा चाहिँ हुनुपर्छ सम्बन्धहरू। ए न कि झुट बोली बोली त्यो सम्बन्ध गर्नुहुन्न। सम्बन्धहरू चाहिँ खुलेआम आफ्नो लागि, पब्लिकको लागि खुलेआम होइन, आफ्नो लागि, दुईजनाको बिचको लागि सम्बन्ध हुनुपर्छ, सम्बन्ध देखाउनको लागि होइन, सम्बन्ध मनबाट हुनुपर्छ।
यस,
सम्बन्ध भनेको चाहिँ के हो जस्तो लाग्छ समृद्धिलाई?
यस त भन्यो, अब क्वेसन सोधिहाल्नु हो।
सम्बन्ध रिलेसनसिप नि, होइन र?
हो
अनि
अब इङ्ग्लिसमा दियो उत्तर त्यसो भए रिलेसनसिप।
होइन, तर we can understand like हुँदैन अब आजकल अलिकति हुँदैन अब प्योर नेपाली या त प्योर इङ्ग्लिस हुँदैन, त्यो भनेको चाहिँ बेयर मिनिममै हो जस्तो लाग्छ मलाई पनि त्यो।
ठिकै छ।
या सम्बन्ध is equals to relationship के हो?
के हो समृद्धिको आफ्नो कुरामा?
समृद्धि हङकङमा जन्मेको, कति वर्ष त्यहाँ बस्यो?
हजुर, म almost half of my life म युकेमा पनि गएको थिएँ। नेपाल चाहिँ म 3 वर्ष जति आएको थिएँ सानो हुँदा, त्यति हो।
त्यति हो। अनि त्यसपछि चाहिँ फेरि के अरे when you why did you हुँदैन अब thought of coming back to Nepal again?
Nepal त म कामको लागि आउँछु, नत्र भए मुम्बईमै बस्छु, त्यही हो।
Okay, so back to the question. होइन, मान्छेहरूलाई बुझाइदिएको किन भन्दाखेरि आजकल एकदमै मान्छेहरूले चाहिँ सर्ट क्लिपहरू मात्रै हेर्दाखेरि
गाह्रो
त्यसैबाट जज गर्छ।
मान्छेहरूले त्यसरी नै जज गर्नुहुन्छ कि ए तँलाई नेपाली भएर नेपाली आउँदैन, तँलाई अब सम्बन्ध
हो
कारण बुझ्दैन।
भने पनि के हो, रिलेसनसिप भनेर बुझाउनु पर्ने भनेर भन्छ।
हो।
तर अब उसको ब्याकग्राउन्ड पनि के हो भन्ने कुराहरू हेर्नु पर्यो नि त।
त्यो त सत्य हो, सत्य हो।
सो ऊ चाहिँ अब नेपालमा त्यति धेरै टाइम स्पेन्ड गरेको पनि छैन। अनि उसले जति पनि नेपाली सिकेको छ अब आफ्नै फ्यामिलीबाट नै सिकेको, त्योभन्दा बाहेक अरू कहीँबाट पनि सिकेन नि त।
छैन, फ्यामिलीहरू बोलेर।
सो त्यही कारणले गर्दाखेरि चाहिँ whatever she saying, she अब एकदमै अनेस्ट भएर एकदम इनोसेन्ट भएर नै कुरा गरिरहेको छ उसले, होइन त? र अब नेपाली मुभीमा आएर अब यस्तो नेपाली नै बोलेर पुरै तँलाई दिउँ क्या हो भन्दै होइन
Thank you.
बोलिरहेछ,
बोलिरहेछ, ह्याट्स अफ टु you.
बढ्दै जान्छ।
त्यो बढ्दै जानु पनि पर्छ र उसको मेहनत पनि हो नि त त्यो, होइन त?
हो, ठिक हो, ठिक हो,
अब हामीले चाहिँ कतिजना मान्छेहरूले भन्छ नि लाइक आउँदैन भनेर आउँदैन भनेर बस्छ नि त, तर उसले त्यस्तो गरेन नि त, प्रयास गर्यो।
प्रयास गर्नुपर्छ।
ल अब हामी फेरि त्यही प्रश्नमा जान्छौँ।
गरिरहेको छु। रिलेसनसिप,
सम्बन्ध के?
तपाईँलाई सम्बन्ध भनेको के हो जस्तो लाग्छ प्योर नेपालीमा?
सम्बन्ध, सम्बन्ध त अब डिफ्रेन्ट डिफ्रेन्ट मान्छेहरूसँग छ। अब कुन चाहिँ एज इन लाइक विभिन्न, लाइक अब प्यारेन्ट्ससँगको सम्बन्ध, आफ्नो दिदीसँगको सम्बन्ध, मेरो फ्यामिलीमा चाहिँ अब को एक्टरसँगको सम्बन्ध, आफ्नो लभरसँगको सम्बन्ध, त्यो हजुर कुन चाहिँ वाला सोध्नु भएको त्यो हिसाबले हुन्छ मलाई।
विभिन्न विभिन्न होइन, I mean like सम्बन्ध भनेको सम्बन्ध हो जस्तो लाग्छ मलाई चाहिँ।
समग्र सम्बन्ध,
लाइक त्यसमा सब क्याटेगोरिज त हुनु छ होला, तर सम्बन्ध एज इन अब जस्तै हामीले नेपाल भनिसकेपछि त्यहाँभित्र पनि त कति धेरै ठाउँहरू छ नि त, होइन?
छ।
तर अब देश भनेर भन्यो नि त हामीले, त्यस्तै खालको सम्बन्ध भन्ने बित्तिकै तपाईँलाई चाहिँ के आउँछ क्या?
देशसँगको एउटा वर्डमा
अथेन्टिसिटी जस्तो लाग्छ। आफूले आफूलाई चिन्यो भने, अथेन्टिक भयो भने I think अगाडिको मान्छे पनि त्यस्तै भेटिन्छ जस्तो लाग्छ, अनि त्यो सम्बन्ध आफै राम्रो हुन्छ जस्तो लाग्छ।
प्योर प्युरिटी, ल प्योरिटी।
प्युरिटी।
तपाईँलाई चाहिँ के हो सम्बन्ध भनेको के हो जस्तो लाग्छ तपाईँलाई?
त्यही अब सम्बन्ध मात्र शब्दलाई हेर्दाखेरि चाहिँ सम्बन्ध भनेको चाहिँ जोडिने कुरा हो। त्यो फरक फरक अवस्था र फरक फरक परिस्थितिसँग भएर हुने कुरा, सिर्जना हुने कुरा चाहिँ हो सम्बन्ध। फ्युजन भएर निस्किने चिज नै सम्बन्ध हो, जे कुराको पनि। पानीसँग चियापत्ती आउँछ, चिया बन्छ, सम्बन्ध। कोही केटासँग केटी भेटिन्छ, प्रेम हुन्छ, सम्बन्ध। जन्म दिने बित्तिकै याद नगरेको सम्बन्ध, छोराछोरी जन्मिन्छ, बुवा र मम्मी आमासँग बिचको सम्बन्ध। परिवार छोड्दा, देश छोड्दा देशसँगको सम्बन्ध। यो सम्बन्ध भनेपछि त्यस्तै हुन्छ, जोडिएपछि ठोकिएपछि हुने कुरा होइन। दुईजनाको रिलेसनसिपबाट जन्मिएको बच्चा सम्बन्ध, अब प्रेम अर्कै हुन्छ। त्यस्तो
सो जस्तै बलरामको चाहिँ आमा बुवासँगको जुन चाहिँ सम्बन्ध थियो होइन, र यो कुराहरू चाहिँ अब कति धेरै अब मुभिजहरूमा पनि हेरिरहेको, तर रियल लाइफमा पनि देख्न त देखेको छु होइन।
त्यो
कोही मान्छेले अब अडप्ट गरेर अडप्ट गर्छ होइन, अब कसैको छोरा के अरे छोराछोरी पाल्छ भने चाहिँ होइन, त्यो मान्छेहरूले चाहिँ जहिले पनि एउटा डाउट चाहिँ राख्दो रहेछ कि लाइक हुँदैन, ए मेरो रगत होइन त्यही भएर यसले मलाई यस्तो गर्यो।
मलाई यसो गर्यो भन्ने हुन्छ,
अब जस्तै अब त्यही चिज आफ्नै छोराछोरीले आफैले नै पाएको छोराछोरीले गरेको भए चाहिँ त्यति धेरै चित्त दुख्दैन होला जति चाहिँ त्यसले चित्त दुखाउँछ भन्ने कुराहरू हुन्छ नि त।
त्यसले गर्छ। यो सिनेमामा पनि त्यही देखिएछ।
यो सिनेमामा पनि मलाई त्यही नै देखाएको छ, किन भन्दाखेरि त्यो एउटा सर्टन डायलग छ नि जब चाहिँ आमाले चाहिँ भन्नुहुन्छ नि त पिटेर, त मैले नै बुझ्थिस्।
तर त्यो हो पिटेर भन्छ, त मेरा 9 महिना पालेको भए तैँले मेरो दुःख बुझ्थिस् भनेर। त्यो डेन्जर शब्द हो। तर रियल लाइफमा आफैले जन्माएको छोराछोरीले पनि त्योभन्दा बढी बोल्छन्। मैले सुनेको छु, देखेको छु, त्योभन्दा बढी बोल्छन्, त्योभन्दा बढी गाली गर्छन् आमा बाउलाई। त्यसले त के भयो, त्यसले त बिचरा बोलेको पनि छैन। तर पनि अघि तपाईँले भने जस्तै यो आफ्नो र अरूको कसरी थाहा पाउने? रियलमा त थाहै हुँदैन नि। रियलमा मेरो छोरी हो, मेरो छोरा हो भन्ने त हो नि, विश्वास होइन।
डिएनए टेस्ट गऱ्यो भने मात्र हो।
डिएनए टेस्ट त गर्दैन, कसैले गर्छ त गर्दैन, विश्वास होइन र। भनेपछि विश्वासमा बनेका सम्बन्धहरूको प्रेम हुन्छ, अनि त्यो अदृश्य देखेको प्रेम मान्छेलाई होइन जस्तो लाग्छ। हाम्रो परिवार, मेरो बुवाआमा कति किचिज गर्नु छ यार, खानु न खुरुखुरु भने जस्तो लाग्छ। अर्काको बुवाआमा कति नराम्रो, आहा स्विट हुनुहुन्छ जस्तो लाग्छ। देखिएको कुरा र हुने कुरा फरक हो जस्तो लाग्छ। त्यही भएर प्रेम त्यसमा त्यो देखिएको, सिनेमामा पनि त्यही देखाइयो नि त। तर आमाले कुट्दा पनि ऊ बोलेको छैन, बाउ चित्त दुखाउँदा पनि बोलेको छैन, किन उसलाई त के अट्छ भने सानोदेखि पालेको आमाले आज बोल्यो नि कस्तो चित्त दुख्यो, कसलाई भन्ने त ऊ चिच्यायो नि भगवान्सँग, तैँले मलाई हेरेर बस्न, मेरो त कोही छैनन्, आफ्ना हुनेले त तैँले ठाने हाँसिदिरहेछस् भनेर उसले चित्त दुखायो कसलाई भन्ने त। एउटा कोही नभएको मान्छे जसले पाल्छ र त्यस्तो शब्द भनिदिन्छ, उसले कसलाई भन्छ त? उसको त आफन्तै छैन नि त रियलमा। त्यही पाल्ने बाबुआमा बाहेक उसको लागि त आफन्तै कोही छैन नि लाइफमा। अनि ऊ चिच्याएर कराएर भन्छ, कसलाई भन्दा नेचरसँग कुरा गर्छ। भनेपछि सम्बन्ध त प्योरिटी त त्यो हो नि, तर मान्छेले बुझ्दैन। जन्मिनु मात्र सम्बन्ध होइन, यसले त्यस्तै केही कथा भन्छ, सम्बन्धको कथा भन्छ भने जस्तो।
सो समृद्धिको घरमा चाहिँ को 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 हुनुहुन्छ?
लाइक फ्यामिली,
फ्यामिलीमा
मम्मी ड्याडी अनि ठुलो दिदी।
ठुलो दिदी र तपाईँ।
हजुर,
सो
दिदी नै।
दिदीसँगको रिलेसनसिप कस्तो छ तपाईँको?
दिदीसँग राम्रै छ, एकदमै राम्रो छ, अलमोस्ट लाइक बेस्ट फ्रेन्ड जस्तै। सुरुमा चाहिँ सानो हुँदा चाहिँ अब भनौँ किन भन्छ, दिदीले मलाई बुली गर्नुहुन्थ्यो कि अब सानो सानो भएपछि ठुलो भएपछि त्यही भइहाल्छ जुन सिब्लिङ्स राइभली जे भनौँ। तर ठुलो हुँदै गएपछि हामी युकेमा हामी सिफ्ट भएको बेला चाहिँ अलिकति रियलाइज गर्नुभएको थियो, ए बहिनी के रहेछ भनेर।
मेरो बहिनी त देवता रहेछ, मैले यसलाई कति हेला गरेको थिएँ।
गरेको छु।
त्यो भर्बली चाहिँ भन्नु भएन, तर अब एक्सन वाइज चाहिँ उहाँले भन्नुभयो। अहिले चाहिँ अब एकदमै धेरै माया गर्नुहुन्छ मलाई। म यो ड्रेस पनि दिदीकै हो कि, लाइक दिदी नभएर मेरो यो यस्तो राम्रो ड्रेस लाउनै पाउँदैन थियो मैले, हुन्छ नि।
ड्रेसै दिदीको कि चुज गरेको कि दिदीकै ड्रेस लगाएको?
दिदीकै ड्रेस हो कि, दिदीले दिनुभयो हो, उहाँकै ड्रेस हो, मलाई दिनुभयो।
ए
यस्तै पास डाउन हुन्छ उहाँको ड्रेस, वार्ड्रोबहरू सबै म माथि, मम्मीको वार्ड्रोब, ड्याडीको वार्ड्रोब, त्यो I mean छ राम्रै सम्बन्ध छ।
मेरो दिदी चाहिँ, म चाहिँ अब सबैभन्दा कान्छी भएँ होइन घरको। अनि त्यसपछि मेरो दिदी चाहिँ मेरो फ्यामिलीमा मम्मी र म मात्रै हो कि जो चाहिँ सानो हाइटको हो कि, अरूहरू चाहिँ ठुल्ठुलो नै हाइटको हुनुहुन्छ कि। अनि मैले कहिले पनि मेरो दिदीको लुगै लगाउन पाएन क्या।
ल,
लाइक त्यो पास डाउन हुँदाखेरि पनि मेरो दिदी अब हुँदैन एकदम ठुलो हुँदैन, अब कस्तो राम्रो राम्रो लुगाहरू लगाउने, लेङ्गा सेङ्गा लगाउने त्यस्तो।
अग्लो
म ठुलो भइसकेपछि म यस्तो लगाउँछु भनेर सोच्ने होइन, तर म कहिले पनि ठुलै भएन कि।
यो राम्रो छ, म कहिले ठुलै भएन।
सो that's त्यो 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 मनमा हुँदैन, त्यो चाहिँ मलाई अझैसम्म पनि त्यो पीडा छ कि मेरो मनमा कि। अरूहरूले मान्छेहरूले भन्थ्यो कि ए जहिले हामीले त कहिले पनि नयाँ लुगा नै पाउँदैन थियो, जहिले पनि दिदी दाईहरूको लुगा लगाउनु पर्थ्यो भनेर भन्थ्यो कि।
ठुलो भए पाइएन
तर त्यो पीडा नै मैले भोग्नै पाएन कि।
भएर अनुभूति नै फरक हुँदो रहेछ है।
नयाँ लुगा चाहिँ पाउनु भएन र
त्यो दिदीको लुगा लाउनु भएन नि त,
दिदीको लुगा लगाउन पाएन नि त त्यो
दिदीले लाउनु भएन त्यो त।
राम्रो लागेको लुगा लाउन पाइएन।
अनि प्लस अनि अरू साथीहरूले भन्थ्यो नि त, मैले त मेरो दिदीको चोरेर लिएर आएको।
त्यो कसरी भन्नु, आफूलाई अट्दैन, ठुलो हुन्छ त।
आफूलाई अट्दै अट्दैन लगायो भने पनि ए चोरेरै लिएर आएको यसले भनेर थाहा पाइहाल्थ्यो। सो दिदी बहिनीहरूको कुरा गर्दा गर्दा चाहिँ हाम्रो बिरयानी पनि आइसकेको थियो। अनि बिरयानी आइसकेपछि त ओहो इन्टरभ्यू नै छोडेर आधामा छोडेर हामी दौडेका थियौँ होइन।
तर खाँदैछौँ,
अनि अहिले खाँदै पनि छौँ। सो टक्क लगाएर यसो देखाइदिइहाल्छु म होइन।
यो ठिक छ यस्तो। अनि देखाएरै यी यी भन्दै चबाएको पनि
त्यसरी। सो यो चाहिँ दरमागमा छ, बी फर बिरयानी। सो मैले सुनेको चाहिँ थिएन, तर मैले खाँदाखेरि चाहिँ मलाई एकदमै टेस्ट एकदमै मिठो लाग्यो।
हाम्रै हाम्रै टोलीको।
मिठो छ।
मलाई फेरि त्यो बिरयानीहरूमा क्या त्यो अरू त्यो नट्सहरू राख्छ, मलाई त्यो चाहिँ मन पर्दैन।
ए अँ त्यो
त्यो काजु किसमिस अनि के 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 अरू अरू चिजहरू राखिरहेको हुन्छ नि, त्यसले नै टेस्ट बिगार्छ जस्तो लाग्छ कि मलाई।
तर धेरै त्यस्तो हाले छैन है।
छैन, ल्वाङहरू चाहिँ छ।
यसमा के अरे बिरयानी मसला मात्रै छ। यो अब हामी खाँदा खाँदै चाहिँ अब धेरै कुराहरू गरिसक्यो हामीले, अब गेम खेलौँ न त होइन, कुरा गरौँ अलिकति, खाऊँ अनि त्यसपछि गेम खेलौँ।
के गरेछौँ। ल खेल खाना।
This is Pond's presents the other side. So तपाईँहरूले चाहिँ पन्सको सामानहरू युज गर्नुभएको चाहिँ छैन?
मैले त छैन भन्नै मिल्दैन, अस्ति यहीँबाट पाएर लगेर युज गरेँ, युज गरिरहेको छु, त्यो फेसवास गरिरहेको छु, क्रिम लगाइरहेको छु। प्रमिलाले चाहिँ नदी भाउजूको लागि होइन भनेर त युज गरिरहेको छु।
सो यो पालि चाहिँ तपाईँले जित्नुभयो भने चाहिँ भाउजूलाई लगिदिनु न त।
ए ल अघिल्लो आफैले युज गरेँ, भाउजूलाई योबाट।
अब यस्तो हुन्छ, आफूले युज गरिसकेपछि राम्रो छ कि छैन भनेर हेरिसकेपछि मात्रै आफ्नो बुढीलाई दिने हो अरे के, त्यो कुरा पनि याद गर्नुहोस्। अब जस्तै तपाईँले अहिले बिरयानी मिठो लाग्यो तपाईँलाई होइन, अब गएर प्रमिला मैले तिम्रो लागि सरप्राइज लिएर आइदिएको छु, मैले यस्तो खाएको थिएँ, तिमीलाई पनि मिठो लाग्ला है भनेर लगिदिने के।
ए लाग्यो लाग्यो।
सो सरप्राइज के, हप्तामा एकचोटि महिनामा एकचोटि हुँदैन, यस्तो सरप्राइजेसहरू चाहिँ दिइराख्नुपर्छ अरे क्या,
ल
वाह
बुझ्नुभयो नि। अब कतिवटा ठाउँमा अब खाना गइरहेको हुन्छ नि त तपाईँहरू, सो त्यति बेला केही मिठो लाग्यो अनि ए यो चाहिँ प्रमिलाको टेस्टको छ भनेर चाहिँ त्यो चाहिँ लगिदिने।
त्यो चाहिँ लग्यो, यो राम्रो ल।
अब जस्तै हाम्रो समृद्धिले कति धेरै एक्सेसरिजहरू लगाएको छ, समृद्धिलाई सोध्ने कहाँबाट लिएर आएछौ तिमीले भनेर, ए यो चाहिँ प्रमिलालाई मन पर्न सक्छ है भन्ने कुराहरू पनि हुन्छ होला नि त होइन। तिम्रो भेज बिरयानी आएछ ल।
भेज ननभेज सबै छ।
मलाई त भेज मान्छेहरूले चाहिँ कसरी जिन्दगी बिताउँछ जस्तो लाग्छ भने।
भेजहरूले यसरी हो।
अँ, मलाई त म मन्डे एक दिन मात्रै भेज हुन्छु क्या होइन, त्यही पनि ला मसँग त जिन्दगीमा के खाने नै छैन जस्तो लाग्छ भने हो भने।
ए हो,
अब कतिजना चाहिँ फेरि अन्डा खाने तर मासु नखाने भेज पनि हुँदो रहेछ फेरि।
एगिटेरियन भन्छ नि।
अँ, एगिटेरियन रे।
अन्डा खाने र
अँ,
अन्डा मात्रै खाने भेजिटेरियन हुन्छ नि।
अन्डा चाहिँ खाने रे तर मासु चाहिँ नखाने रे क्या।
मान्छेले आफ्नो अनुकूलता अनुसार बनाइहाल्दो रहेछ होइन।
अँ,
माछा खानेहरू पनि भेज हो, किनकि माछा पानीमा हुन्छ भने जस्तै हो,
ए अँ, माछा खानेहरू पनि भेज हुन्छ।
किनकि माछा पानीमा हिँड्छ भने जस्तो क्या।
अँ, माथि त हिँड्दैन, उनीहरूको दुइटा खुट्टा छैन भन्ने टाइपको।
छैन, माछाको शरीरमा उपियाँ लाग्छ भने जस्तो, उपियाँको निबन्ध लेख भने जस्तो भयो यो त। थाहा छ त्यो कथा? एउटा चाहिँ सधैँ इक्जाममा चाहिँ अब एउटा निबन्ध लेख भन्ने हुन्थ्यो नि त पहिले पहिले हाम्रो नेपालीमा। अनि उपियाँको निबन्ध आउँछ भने उपियाँको निबन्ध पढेछ पुरै होइन, उपियाँको बारेमा पुरै पढेछ, आउनु चाहिँ गाईको बारेमा आएछ। अब के लेख्ने यार दिमाग खराब, पढेको त उपियाँ छ, त्यसले के गर्छ नि, गाई हाम्रो राष्ट्रिय जनावर हो, गाईको चाडा खुट्टा हुन्छ, गाईले दुध पनि दिन्छ, गाईको मोटो छाला हुँदैन पातलो छाला हुन्छ, त्यो भुत्लामा उपियाँ लाग्छ। अब उपियाँको बारेमा लेख्न थाल्यो,
वा
निबन्ध चाहिँ उपियाँको भयो क्या। अनि मैले सोचेँ माछाको माछा पनि त्यही, माछा पानीमा पौडिन्छ, माछाको कत्ला हुन्छ, कहिलेकाहीँ माछा बाहिर निक्ल्दा कत्लामा फेरि उपियाँ पर्छ।
कि त त्यसकोमा चाहिँ माछाकोमा चाहिँ उपियाँ पर्दैन, उपियाँ भनेको चाहिँ यस्तो हो।
यो हो
तपाईँहरूले पोइजन गेम खेल्नु भएको छ?
छैन
तिमीले खेलेको छैन?
नै।
पोइजन गेम खेलेको छैन? सो यो चाहिँ यस्तो हुन्छ, के हुन्छ भन्दाखेरि चाहिँ यसरी आँखा छोप्ने होइन, अनि पछि एउटा एउटा सामानमा चाहिँ आफ्नो आफूले पिक गर्ने होइन,
अचम्म
ए
त्यहीँ राख्ने, अनि त्यसपछि अर्को मान्छेले चाहिँ खाँदै जान्छ, अनि त्यो आफूले चुज गरेको खायो भने चाहिँ त्यो चाहिँ पोइजन हो क्या।
ए भने जस्तै यहाँ केही छ,
अब जस्तै चक्लेटहरू छ अरे होइन,
मैले आँखा बन्द गरेर चक्लेट छोएँ,
छोएँ यस्तो गरेर तपाईँले छोड्नुभयो, उसले हेरेको हुँदैन, अनि उसले पनि चुज गर्छ, चुज गरिसकेपछि तपाईँले हेरेको हुँदैन।
ए
ए दुइटा चिज गर्दा एकैलाई हेर्ने तर आफूले चुज गरेर हुँदैन।
अँ अँ, अनि त्यसपछि अब एउटा टिप्दै खाँदै जाने, अब उसले चुज गरेको वाला पऱ्यो भने तपाईँ पोइजन भएर मऱ्यो त्यस टाइपले।
अब मैले ए उसले थाहा पऱ्यो भने चाहिँ म पोइजन भएर मर्दैन पऱ्यो।
अँ, अनि त्यस्तै त्यस्तै भाइस भर्सा।
डन। यो चाहिँ हामी थिएटरमा किलर गेम भन्ने खेल्छौँ क्या।
किलर।
किलर गेम कस्तो भने राउन्डमा हिँड्छौँ, राउन्डमा हिँड्दाखेरि चाहिँ एउटा राउन्डमा बस्दाखेरि चाहिँ मैले एउटा मान्छेलाई छोइदिएर टच गर्दै आउँछु, अरूलाई थाहा हुँदैन।
किलर कसरी ए अँ
अनि टच गर्ने त्यसको मूल मान्छे हुन्छ, अनि उसले चाहिँ हिँड्दै गर्दा बाटो आँखा मार्दै भने त्यो आँखा मारेर मऱ्यो, त्यो
त्यो मऱ्यो।
मऱ्यो।
मर्दै मऱ्यो, जसले पत्ता लगायो त्यो पनि मऱ्यो भने जस्तो, त्यस्तो टाइप।
अँ,
Done done.
No comments.
जीवनमा खानेको लागि काम गर्ने अनि खाएन खाएपछि बर्बाद भएन।
तपाईँहरू चाहिँ खेल्दै गर्नु, म चाहिँ बिरयानी खाँदै गर्छु रे।
यो तपाईँ खेल्दैन, म बिरयानी थपेर आउँछु, तातो चाहिँ केमा छ भने जस्तो।
ल, यो चाहिँ पोइजन गेम हो होइन। सो तपाईँले चुज गर्ने बेलामा उहाँले आँखा बन्द गर्नुहुन्छ, उहाँले चुज गर्ने बेलामा तपाईँले आँखा बन्द गर्नुपर्ने भयो। अनि जसले फर्स्टमा पोइजन खान्छ त्यो मान्छे चाहिँ मर्छ, That person will.
Okay.
Die
Die.
समृद्धिले नै खेलेको छैन यो पोइजन गेम.
छैन।
It's like young जेनेरेसनको के अरे गेम हो कि यो?
के भन्ने,
खै के भन्नु म?
बरु हामीलाई थाहा रहेछ, ज्ञान भएको रहेछ होइन।
अँ, म पो जेन्जी रहेछ। ल है त, स्टार्ट गरौँ।
यसो यो भुइँमा एउटा होइन, ल कहिले कसले
ल, फर्स्टमा समृद्धिले।
आँखा बन्द गर,
आँखा बन्द गर्नु ल।
अँ, हेर्न पाउँदैन है, हेर्न पाउँदैन है।
हेर्दै छैन।
ल
ल
भयो।
ल भयो। अब विजय दाईको पालो आँखा चिम्म गर्ने। ल ल ल, विजय दाईको पालि कुन चाहिँ चुज गर्नुहुन्छ फर्स्टमा?
ल नपर्ने गरी चुज गर्नु पऱ्यो, खानु परेन नि
तपाईँ पहिल्यै मरिसक्यो विजय दाई। फर्स्ट अटेम्पमा नै पोइजन खाइदिइराखेँ।
सुरुमै,
त्यो नखानु मन लागेर के हेर्नु भयो त्यो?
ल सेकेन्ड चान्स नि त, सेकेन्ड राउन्ड। ल
ल वाउ।
ल फेरि है त, आँखा चिम्म गर्नु। ल
कसको म चुज गर्नु?
ल विजय दाई तपाईँ टर्न।
अब त नपर।
एकछिन, उसले आँखा चिम्म गरेको छैन।
ए सरी।
ल ल, समृद्धिको टर्न पहिला सुरु, कुन चाहिँ चुज गर्नुहुन्छ?
के गर्ने खाने हो? टोक्न मिल्छ?
ल सेफ।
सेफ हो है।
विजय दाईको पालो।
मै सुरुमा जान्छु, डेड हुन्छु कि जस्तो लाग्छ। ओम नमः शिवाय। फेरि मऱ्यो।
फेरि मर्यो कि?
वाह,
कस्तो त ठ्याक ठ्याक मिलेको त। मरे।
पोइजन लाग्यो।
ल फेरि लास्ट राउन्ड है त। ल विजय दाई तपाईँको टर्न।
त्यही त,
ल विजय दाईले फेरि पोइजन चुज गरिहाल्छ।
म त ग्यारेन्टी भइसक्यो अब त।
सेफ विजय दाई।
मलाई कन्फ्युजन हुन्छ यार।
ल सेफ, धन्नै। जे गरे पनि तपाईँले पोइजन बाहेक अरू केही नै चुज गर्दैन रहेछ कि दाइ के।
मलाई मर्न बढी मन लाग्यो जस्तो पो हो।
तेरिका। सो यस, हाम्रो विजय दाई चाहिँ हार्नु भएको छ होइन।
म हारेँ,
त्यो विजय दाई हार्नु भए तापनि नो वरिज, हामीले चाहिँ गिफ्ट दुवैजनालाई दिन्छौँ है त।
Wow, thank you.
एउटा खान्छु है।
म चाहिँ बिरयानी कन्टिन्यू गरेँ।
मिठो लाग्यो?
एक हेराइले पुग्यो, गरेर पुग्यो। यसरी बिरयानी हेर्दा पनि फरक परेन, खाउँ कि भन्दा पनि गर्ने
त्यसले त्यस्तो गरेको होइन, त्यसले मेरो त्यो चप्पलमा आफ्नो त्यो खुट्टा साइज होइन, साइज नापेर मलाई जिस्काउनु लागेको हो कि दिदीको के अरे जुत्ता हेर त कति सानो भनेर।
टेकेर ए त्यो भएर चाहिँ होइन,
त्यही भएर मैले यस्तो आँखा तर्दिएको, त्यो गइहाल्यो।
हाम्रो देशको नेहा कक्कड हो नि। नेहा कक्कडको एउटा गीत हिट भएको थियो नि, उनीहरूको दाजुबहिनीले गाएको, मिले हम तुमको बडे नसीबों से चारजनालाई प्लेटमा हालेर खाइदिउँ नि।
बडे नै। Thank you very much guys for coming here. र हाम्रो पन्चले चाहिँ तपाईँहरूको लागि गिफ्ट पठाउनु भएको छ for playing such amazing game.
सबभन्दा राम्रो त मैले खेलेँ होला।
सबैभन्दा राम्रो त हाम्रो विजेताले खेल्नुभयो होइन।
स्टार्ट हुने बित्तिकै सिद्धियो।
सो हाम्रो पन्चले चाहिँ तपाईँहरूको लागि गिफ्ट पठाउनु भएको छ। सो यसमा चाहिँ हाम्रो हाइड्रेसन जेल छ, त्यसै गरी चाहिँ ब्राइटनिङ फेस वास छ, अनि त्यसपछि चाहिँ चारकोल फेस वास पनि छ।
आफ्नो नबिगार्ने कि हेर्ने अर्काको, त्यो हुन्छ नि लोभी जस्तो क्या, त्यसमा के परेछ भने जस्तो क्या
अब अहिले विन्टर पनि आउन लागिसकेको छ, अब स्किनहरू ड्राई हुन्छ नि त होइन। सो फेस वास गरिसकेपछि चाहिँ त्यो ब्लू कलरको बट्टाको छ नि, त्यो
काम लाग्छ।
हजुर,
जेल लगायो भने चाहिँ एकदमै हाइड्रेसन हुन्छ।
त्यो लगाउनु फेसमा जाडोमा काम लाग्ने भयो। Thank you Pond's, thank you.
thank you Pon.
कतिको प्लान्ट लभर हुनुहुन्छ तपाईँहरू?
A lot.
A lot?
घरमा छ धेरै।
छ
भाउजूलाई एकदम मनपर्छ।
अस्ति पनि लगेर राखिएको छ, फेरि पनि आयो। त्यो चाहिँ फेरि यस्तै भयो भने अर्को लगेर चाँडै लाने।
सो हाम्रो गमला घरबाट पनि तपाईँहरूलाई गिफ्ट आएको छ।
Wow.
So गमला घरमा चाहिँ एकदमै डिफ्रेन्ट डिफ्रेन्ट आउटडोर इन्डोर प्लान्ट्सहरू तपाईँले पाउन सक्नुहुन्छ भने चाहिँ
गमला
Ah, oh my god.
गमला पनि एकदमै राम्रो राम्रो गमलाहरू पाउनुहुन्छ।
Wow, कस्तो राम्रो। Oh my god.
गमला है,
Okay, I love this. Thank you.
ए करेन्टवाला रहेछ है यो चाहिँ,
करेन्टवाला रहेछ अरे।
कस्तो राम्रो कि।
करेन्टवाला। Thank you गमला घर।
Thank you. Love it.
पछि घर बनाएपछि फेरि गमला लिएर जाउँला, मिल्यो नि होइन?
हस् मिल्यो।
Thank you गमला घर, पछि घर बनाएपछि गमला लिएर जाउँला।
हस्।
दिनु है डिस्काउन्ट चाहिँ happy।
So next we have MS स्टुडियोबाट चाहिँ तपाईँहरूलाई डिस्काउन्ट भाउचर्सहरू पाउनुहुन्छ तपाईँले। सो घरमा चाहिँ अब तपाईँलाई सोफाहरू चाहिन्छ, दराज चाहिन्छ, त्यस्तो फर्निचर्सहरू केही चाहिन्छ भने चाहिँ तपाईँले चाहिँ डिस्काउन्ट कुपन चाहिँ पाउनु भएको छ है एमएस स्टुडियोबाट।
Wow.
सो तपाईँलाई यस्तो यस्तो सोफाहरू चाहिन्छ, यस्तो सोफा यस्तो चिजहरू चाहिन्छ भने चाहिँ
यो त्यहीँबाट हो?
ए लिनुहोस्, कस्टमाइज
वाउ, मलाई राम्रो लाग्छ त्यसो कलर।
सो यहीँ नै अब कस्टमाइज तपाईँहरूले अब वेबसाइटबाट कहीँबाट हुँदैन यस्तो डिजाइनको बनाइदिनु भनेर भन्नुभयो भने त्यसै नै डिजाइनको बनाइदिनुहुन्छ कि। So it's made in Nepal, so यहीँ नै म्यानुफ्याक्चर हुन्छ।
ओके,
डिजाइन गरेर पठाइदियो भने यस्तो डिजाइन चाहियो भने बनाइदिनुहुन्छ।
सो उहाँले डेलिभरी पनि गरिदिनुहुन्छ।
ए प्रोडक्टमा 20% 30% अफ पाइयो है, सुविधा पाइयो। Thank you.
Thank you.
So धेरै धेरै धन्यवाद दाईहरू, दाई र दिदी भन्न आँटेको थिएँ मैले।
भन्दा दिदी भन्दा हुन्छ।
होइन।
Thank you very much. र तपाईँहरूलाई चाहिँ अब बेस्ट विसेस भन्न चाहन्छु वरिष्ठ बलरामको लागि। सो भाइटिकाको दिनमा चाहिँ यही तिहार भाइटिकाको दिनमा चाहिँ मुभी रिलिज हुँदैछ। तपाईँहरूले समय पाए अनुसार चाहिँ प्लिज गएर हेरिदिनु होला।
होइन? र अब एक दिन मात्र लाग्ने होइन नि त, भोलि पनि लाग्छ, पर्सि पनि लाग्छ। सो जे होस् कन्टिन्यू चाहिँ गइराख्नु पर्यो, होइन त?
एकै दिन गर्नु भने भिडले थाङ्न सक्दैन, मिलाएर भोलि पर्सि निकोर्सी जानुपर्छ।
तिहारमा भाइ टिका लगाएर चाहिँ हामी दक्षिणा पाउँछौँ नि त, त्यही दक्षिणा लिएर गए पनि हुन्छ।
जे सदुपयोग हुन्छ, दुखी बनाउँदैनौँ। देउसी खेल्न जाने पैसाहरू अघिल्लो दिन देउसी पनि खेला हुन्छ नि त। तिहारको बेला झिलिमिलीको पर्व देउसी खेल्दै जम्मा गरेका रुपियाँ पैसाहरू लिएर वरिष्ठ बलराम हेर्न तपाईँहरू गइदिनु होला, अरू फिल्म पनि लाग्छ तिनी पनि हेरिदिनु होला भन्ने त हो। देउसी खेलेको कतिको याद आउँछ पहिले कि आजकल खेलिन्छ? आज यो वर्ष खेल्ने फेरि
हामीले अर्को पहिलाको वर्ष खेलेको थियो है।
थियो।
हामी यता यता बाटो बाटोमा गएर खेलेको थियो, अगाडिको पसलमा गएर खेलेको थियो हामीले, यतिकै रमाइलो।
भट्याउने को थियो त्यतिखेर?
म यिनीहरू त देउसी रे देउसी रे मात्रै भन्नु, त्यस्तो भट्याउनु आउँदैन।
सुन्नु सुन्नु त,
ए भन मेरा भाइ हो, ए राम्ररी भन, ए सोर्मिला कन, ए यो घर कत्रो, ए सिंहदरबार जत्रो, ए मेरो साथी ए छानामाथि अदुवा, ए विजय दाई पदुवा,
देउसी रे देउसी रे देउसी रे देउसी रे देउसी रे अदुवा देउसी रे देउसी रे ए केराको खम्बा, ए आठ भाइ जम्बा, ए कार्तिकै छमा, आहै वरिष्ठ बलराम, आहै हलहलमा आउँछ, आहै टिकामा लाइकन, ए हेर्नमा जाउँ है, आहै दुःखको माने, आहै येल्लो पोस्टकास्टबाट अब हामी घर जाने।
देउसी रे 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 देउसी रे।
Wow.
ल तपाईँहरूलाई चाहिँ एकदमै धेरै धेरै शुभकामना, एकदमै राम्रो होस् होइन, र जति तपाईँहरूले मिहिनेत गर्नुभएको छ त्यसको डबल ट्रिपल त्यसको रिजल्ट आओस् है त।
Thank you so much.
Thank you so much.
Thank you.
Thank you.